लोकसेवा आयोगबाट लिइने विभिन्न प्रथम पत्रको परीक्षा अन्तर्गत तपाईहरूलाई सामान्य ज्ञान खण्डमा विभिन्न शीर्षकहरूबाट क्वेसनहरू सोध्ने गर्दछ। आज म यस भिडियो अन्तर्गत रहेर प्रत्येक टपिकबाट छुट्टा छुट्टै 20 भन्दा बढी प्रश्न हुने गरी 235 भन्दा बेसी विगतको परीक्षाहरू अन्तर्गत सोधिसकेका र सोध्न सक्ने सम्भावना भएका एकदमै महत्त्वपूर्ण प्रश्नहरूको बारेमा चर्चा गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्न नछुटाउनुहोला। पहिलो टपिक रहेको छ नेपालको आर्थिक अवस्थासँग सम्बन्धित केही महत्त्वपूर्ण प्रश्नहरू। सिक्टा सिँचाइ आयोजना कुन जिल्लामा पर्दछ? बाँके, बर्दिया, सुर्खेत, कैलाली। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर ए, बाँके जिल्लामा पर्दछ सिक्टा सिँचाइ आयोजना। नेपालमा कुन योजना अवधिलाई कृषि दशकका रूपमा मनाइयो? यसको सही उत्तर कुन हो त साथीहरू? यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी, 10औं र 11औं योजनालाई चाहिँ नेपालमा कृषि दशकका रूपमा मनाइयो। नेपालमा अलैँचीको उत्पादन सबैभन्दा बढी कुन जिल्लामा हुन्छ? झापा, पाँचथर, इलाम र गुल्मी तपाईहरूको लागि अप्सन रहेका छन्। यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी, इलाम जिल्लामा चाहिँ नेपालमा अलैँची सबैभन्दा बढी उत्पादन हुने गर्दछ। त्यसै गरी अर्को प्रश्न रहेको छ, नेपालमा चिया खेतीको सुरुवात कहिलेदेखि भएको हो? विक्रम सम्वत 1910, विक्रम सम्वत 1920, विक्रम सम्वत 1922 र विक्रम सम्वत 1921। नेपालमा चिया खेतीको सुरुवात चाहिँ विक्रम सम्वत 1920 सालबाट भएको थियो। नेपालको सबैभन्दा पुरानो औद्योगिक क्षेत्र कुन हो? पाटन औद्योगिक क्षेत्र, बालाजु, धरान र हेटौडा औद्योगिक क्षेत्र तपाईहरूको लागि अप्सन रहेका छन्। नेपालको सबैभन्दा पुरानो औद्योगिक क्षेत्र बालाजु औद्योगिक क्षेत्र रहेको छ। बालाजु औद्योगिक क्षेत्रको स्थापना विक्रम सम्वत 2016 सालमा भएको थियो। यो चाहिँ अमेरिकाको सहयोगमा निर्माण गरिएको थियो। नेपालमा योजनाबद्ध विकासको थालनी गर्ने प्रधानमन्त्री को हुन्? टङ्कप्रसाद आचार्य, बीपी कोइराला, मातृका प्रसाद कोइराला र लोकेन्द्र बहादुर चन्द अप्सनहरू दिएको छ। यसको सही उत्तर कुन हो त साथीहरू? एकदमै सजिलो प्रश्न रहेको छ। यसको सही उत्तर हो अप्सन नम्बर ए, टङ्कप्रसाद आचार्यको पालाबाट चाहिँ नेपालमा योजनाबद्ध विकासको थालनी भएको थियो। कहिले भएको थियो? यसको सही उत्तर चाहिँ तपाईहरूले तल कमेन्ट गर्नुहोला। प्रथम पञ्चवर्षीय योजनाको अनुमानित खर्च कति थियो? 40 करोड, 35 करोड, 33 करोड र 30 करोड। यसको सही उत्तर हो 33 करोड प्रथम पञ्चवर्षीय योजनाको अनुमानित खर्च रहेको थियो। सोह्रौँ योजनाले नेपालको आर्थिक वृद्धि दर कति पुर्याउने लक्ष्य राखेको छ? 10.3%, 7.3%, 10.77% र 17.20%। यसको सही उत्तर हो अप्सन नम्बर बी, सोह्रौँ योजनाले चाहिँ नेपालको आर्थिक वृद्धि दर 7.3% पुर्याउने लक्ष्य राखेको छ। पन्ध्रौँ योजनाले चाहिँ आर्थिक वृद्धि दर 10.3% पुर्याउने लक्ष्य राखेको थियो। नेपाल विश्व व्यापार सङ्गठनको कतिौँ सदस्य हो? 148औँ, 147औँ, 149औँ र 150औँ। नेपाल चाहिँ विश्व व्यापार सङ्गठन डब्लुटिओको सदस्यता प्राप्त गर्ने 147औँ राष्ट्र हो। नेपाल राष्ट्र ब्याङ्कका गभर्नरको कार्यकाल कति वर्षको हुने व्यवस्था रहेको छ? 3 वर्ष, 5 वर्ष, 7 वर्ष, 10 वर्ष। यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी, 5 वर्ष हुने व्यवस्था रहेको छ गभर्नरको कार्यकाल। पर्यटन परिषदको अध्यक्ष को हुन्छ? वनमन्त्री, राष्ट्रपति, प्रधानमन्त्री, सभामुख। यसको सही उत्तर हो अप्सन नम्बर सी, प्रधानमन्त्री हुने व्यवस्था रहेको छ पर्यटन परिषदको अध्यक्ष। अरनिको राजमार्ग कुन देशको सहयोगमा निर्माण भएको हो? भारत, चीन, अमेरिका, जापान। अरनिको राजमार्ग चाहिँ चीनको सहयोगमा निर्माण भएको हो। बालाजु औद्योगिक क्षेत्रको स्थापना कहिले भएको हो? यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए, विक्रम सम्वत 2016 सालमा भएको थियो। यो चाहिँ नेपालको पहिलो औद्योगिक क्षेत्र हो। त्यसै गरी अर्को प्रश्नमा रहेको छ, नेपालको प्रथम जलविद्युत आयोजना कुन हो? चन्द्रज्योति, खिम्ती, सुन्दरीजल र थामे तपाईहरूको लागि अप्सन रहेका छन्। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए, चन्द्रज्योति जलविद्युत गृह चाहिँ नेपालको पहिलो जलविद्युत आयोजना हो।
यसमा तपाईहरू पक्कै पनि झुक्किनु भयो होला। चन्द्र ज्योति जलविद्युत गृह भनेको नै तपाईको फर्पिङ जलविद्युत आयोजना हो, जसको स्थापना चाहिँ 1968 जेठ 9 मा भएको थियो। त्यसैको आधारमा चाहिँ नेपालमा जेठ 9 गते ऊर्जा दिवस मनाइन्छ। फर्पिङ अथवा चन्द्र ज्योति जलविद्युत आयोजनाको चाहिँ उत्पादन क्षमता 5 मेगावाट रहेको छ। त्यसै गरी यहाँ अप्सन नम्बर बीमा देख्न सक्नुहुन्छ खिम्ती जलविद्युत आयोजना। यो चाहिँ निजी क्षेत्रको पहिलो जलविद्युत आयोजना हो, यसलाई पनि सम्झिनुहोला। राजपत्रको प्रकाशन कहिलेबाट हुन थालेको हो? विक्रम सम्वत 2008 साउन 5 गते, 2008 साउन 22 गते, 2008 साउन 12 गते र 2008 साउन 3 गते अप्सनहरू दिएको छ। यसको सही उत्तर हुन्छ अप्सन नम्बर बी, विक्रम सम्वत 2008 साउन 22 गतेबाट चाहिँ राजपत्रको प्रकाशन हुन थालेको हो। त्यसै गरी अर्को प्रश्नमा रहेको छ, कुन जिल्लालाई 8 अ को जिल्ला समेत भनिन्छ? धनकुटा, झापा, सङ्खुवासभा र इलाम। यसको करेक्ट आन्सर रहेको छ इलामलाई चाहिँ 8 अ को जिल्ला भनेर चिनिन्छ। त्यसै गरी अर्को प्रश्नमा भनेको छ जोडा मिलाउनुहोस्। यहाँ चाहिँ तपाईले विभिन्न जलविद्युत आयोजनाहरू र तिनीहरूको चाहिँ विशेषताको आधारमा जोडा मिलाउनु पर्ने हुन्छ। एकमा दिएको छ पहिलो जलविद्युत आयोजना कुन हो त साथीहरू? यो चाहिँ फर्पिङ जलविद्युत आयोजना रहेको छ। दुईमा दिएको छ सबैभन्दा ठुलो जलविद्युत आयोजना। सबैभन्दा ठुलो जलविद्युत आयोजना माथिल्लो तामाकोशी जलविद्युत आयोजना हो। यसको उत्पादन क्षमता चाहिँ 456 मेगावाट रहेको छ। तीनमा दिएको छ निजी क्षेत्रको ठुलो जलविद्युत आयोजना, यो चाहिँ सोलु खोला जलविद्युत आयोजना रहेको छ। र चारमा दिएको छ सबैभन्दा उच्च स्थानमा भएको जलविद्युत चाहिँ थामे जलविद्युत हो। त्यसैले यस प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर सी। अर्को प्रश्नमा रहेको छ तल दिएका कथनहरूमा नमिल्ने कथन कुन हो छनौट गर्नुहोस् भनेको छ। एकमा दिएको छ नेपालमा सर्वप्रथम स्थापना भएको उद्योग विराटनगर जुट मिल हो, यो भनाइ चाहिँ तपाईको सही रहेको छ। त्यसै गरी दुईमा दिएको छ नेपालको सबैभन्दा ठुलो औद्योगिक क्षेत्र हेटौडा औद्योगिक क्षेत्र हो, क्षेत्रफलका आधारमा यो पनि सही रहेको छ। त्यसै गरी तीनमा दिएको छ सबैभन्दा पछिल्लो औद्योगिक क्षेत्र राजविराज औद्योगिक क्षेत्र हो भनेको छ, यो पनि सही रहेको छ। र चारमा दिएको छ सबैभन्दा सानो औद्योगिक क्षेत्र धनकुटा औद्योगिक क्षेत्र हो, यो भनाइ पनि सही नै रहेको छ। त्यसैले यसको सही उत्तर हुन्छ अप्सन नम्बर डी, माथिका सबै भनाइ चाहिँ सही रहेका छन्। सोह्रौँ योजनाको राष्ट्रिय लक्ष्य, गन्तव्य र सूचकको जोडामा तलका मध्ये कुन चाहिँ गलत हो भनेको छ। तपाईलाई एमा दिएको छ गरिबीको रेखामुनि रहेको जनसङ्ख्या निरपेक्ष योजनाको लक्ष्य चाहिँ 12% भनेको छ, यो लक्ष्य चाहिँ सही रहेको छ। त्यसै गरी बीमा दिएको छ प्रति व्यक्ति कुल राष्ट्रिय आय 2413 अमेरिकी डलर भनेको छ लक्ष्य पुर्याउने, यो पनि सही रहेको छ। त्यसै गरी सीमा दिएको छ आर्थिक वृद्धि दर 10.3%, सोह्रौँ योजनाको लक्ष्य हो त यो साथीहरू? यो चाहिँ होइन, तपाईको गलत रहेको छ। 7.3% चाहिँ हो पुर्याउने लक्ष्य राखेको आर्थिक वृद्धि दर। त्यसै गरी डीमा भनेको छ अपेक्षित आयु जन्म हुँदाको भनेको छ 73 वर्ष पुर्याउने लक्ष्य, यो पनि सही रहेको छ। त्यसैले यस प्रश्नको सही उत्तर कुन हुन गयो त साथीहरू? अप्सन नम्बर सी, आर्थिक वृद्धि दर 10.3% पुर्याउने लक्ष्य, यो चाहिँ तपाईको सोह्रौँ योजनाको होइन, यो भने चाहिँ गलत रहेको छ। जलविद्युत उत्पादन क्षमताको दृष्टिकोणले सबैभन्दा बढीबाट घटीको क्रममा देखाएका जलविद्युत आयोजनाहरूको सही क्रम छनौट गर्नुहोस् भनेको छ। यहाँ चाहिँ तपाईहरूले जलविद्युत आयोजनाहरूको उत्पादन क्षमताको आधारमा बढीबाट घटीको क्रम कुन हो त्यो चाहिँ सही अप्सन छनौट गर्नुपर्ने हुन्छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए, कालीगण्डकी, त्यसपछि मर्स्याङ्दी, कुलेखानी, खिम्ती र भोटेकोशी। यो क्रम चाहिँ तपाईको जलविद्युत उत्पादन क्षमताको आधारमा सही क्रम रहेको छ, ठुलोबाट सानो। त्यसै गरी अन्तर्राष्ट्रिय सम्बन्ध तथा सङ्घ संस्थाहरूसँग सम्बन्धित एकदमै महत्त्वपूर्ण प्रश्नहरूको बारेमा हेरौँ। नेपाल र अमेरिका बीच दौत्य सम्बन्ध कहिले कायम भएको थियो? 3 मार्च 1816, 25 अप्रिल 1947, 13 जुन 1947 र 1 अगस्त 1955 तपाईहरूलाई अप्सन दिएको छ।
यसको सही उत्तर रहेको छ साथीहरू अप्सन नम्बर बी, 25 अप्रिल 1947मा चाहिँ नेपालले अमेरिकासँग दौत्य सम्बन्ध कायम गरेको थियो। 3 मार्च 1816मा चाहिँ नेपालले बेलायतसँग दौत्य सम्बन्ध कायम गरेको थियो। त्यसै गरी यो 13 जुन 1947मा भारतसँग दौत्य सम्बन्ध कायम गरेको थियो। त्यसै गरी 1 अगस्त 1955मा चाहिँ नेपालले चीनसँग दौत्य सम्बन्ध कायम गरेको थियो। यी चाहिँ एकदमै महत्त्वपूर्ण रहेका छन्, तपाईहरूले सम्झिनुहोला। सार्कको कुन अङ्गलाई नीति निर्देशक अङ्ग वा कार्यकारिणी अङ्ग मानिन्छ? स्थायी समिति, शिखर सम्मेलन, मन्त्री परिषद र सार्क प्राविधिक समिति तपाईहरूको लागि अप्सन दिएको छ। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर सी, मन्त्री परिषदलाई चाहिँ सार्कको कार्यकारिणी अङ्ग वा नीति निर्देशक अङ्ग मानिन्छ। साप्टा अनुमोदन गर्ने अन्तिम राष्ट्र कुन हो? नेपाल, भारत, बङ्गलादेश र श्रीलङ्का भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी, बङ्गलादेश साप्टा अनुमोदन गर्ने अन्तिम राष्ट्र रहेको छ। आसियानको संस्थापक राष्ट्रहरूमा तलका मध्ये कुन होइन? फिलिपिन्स, सिङ्गापुर, म्यानमार र थाइल्यान्ड। यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी, म्यानमार आसियानको संस्थापक राष्ट्र होइन। सार्क सचिवालय नेपालमा राख्ने निर्णय कतिौँ सार्क शिखर सम्मेलनबाट भएको हो? तेस्रो, पाँचौँ, दोस्रो र चौथो। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी, दोस्रो शिखर सम्मेलनबाट चाहिँ सार्कको सचिवालय नेपालमा राख्ने निर्णय भएको थियो। सार्कको सचिवालय चाहिँ नेपालमा रहेको छ। नेपाललाई सबैभन्दा बढी आर्थिक सहयोग गर्ने राष्ट्र कुन हो? अमेरिका, कोरिया, जापान र भारत। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी, जापान चाहिँ नेपाललाई सबैभन्दा बढी आर्थिक सहयोग गर्ने राष्ट्र हो। संयुक्त राष्ट्रसङ्घको सबैभन्दा पछि सदस्यता पाएको राष्ट्र कुन हो? दक्षिण कोरिया, दक्षिणी सुडान, सर्बिया र पूर्वी टिमोर। यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी, दक्षिणी सुडान। सार्कको 18औं शिखर सम्मेलन कुन देशमा आयोजना भएको थियो? अफगानिस्तान, भारत, पाकिस्तान, नेपाल। यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी, नेपालमा भएको थियो सार्कको 18औं शिखर सम्मेलन। नेपाल सर्वप्रथम कुन अन्तर्राष्ट्रिय संस्थाको सदस्य भएको थियो? संयुक्त राष्ट्रसङ्घ, ई काफे, विश्व ब्याङ्क र सार्क। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी, ई काफे भन्ने संस्थाको चाहिँ नेपालले सर्वप्रथम सदस्यता प्राप्त गरेको थियो। साथीहरू, तपाईहरूलाई एउटा क्वेसन सोध्न चाहे, संयुक्त राष्ट्रसङ्घ र सार्कको स्थापना कहिले भएको थियो? यसको सही उत्तर के रहेको छ तपाईहरूले कमेन्ट गर्नुहोला। त्यसै गरी अर्को प्रश्नमा रहेको छ, नेपालले संयुक्त राष्ट्रसङ्घको सदस्यता कहिले प्राप्त गरेको हो? सन् 1955 मार्च 14, सन् 1955 जुन 15, सन् 1955 डिसेम्बर 14 र सन् 1955 जुन 14 भनेको छ। यसको सही उत्तर हुन जान्छ साथीहरू अप्सन नम्बर सी, सन् 1955 डिसेम्बर 14मा चाहिँ नेपालले युएनओको मेम्बरसिप प्राप्त गरेको थियो। संयुक्त राष्ट्रसङ्घका बडापत्रमा कति धारा रहेका छन्? 112, 110, 109, 111। एकदमै सजिलो प्रश्न रहेको छ। यसको सही उत्तर हुन्छ अप्सन नम्बर डी, 111वटा धारा रहेका छन्। आसियानको एकमात्र भूपरिवेष्टित राष्ट्र कुन हो? फिलिपिन्स, लाओस, थाइल्यान्ड र मलेसिया। यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी, लाओस आसियानको एकमात्र भूपरिवेष्टित राष्ट्र हो। त्यसै गरी सार्कमा चाहिँ तपाईँको 3वटा भूपरिवेष्टित राष्ट्रहरू रहेका छन्, नेपाल, भुटान र अफगानिस्तान। नेपालको वर्तमान संविधान अनुसार नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी व्यवस्था कति धारामा गरिएको छ? यसको सही उत्तर रहेको छ साथीहरू अप्सन नम्बर सी, धारा 51 को डमा चाहिँ अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी व्यवस्था गरिएको छ नेपालको संविधानमा। नेपालसँग दौत्य सम्बन्ध कायम भएको पहिलो राष्ट्र कुन हो भनेको छ? अमेरिका, बेलायत, भारत, फ्रान्स। यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी, बेलायत। 1816 मार्च 3मा चाहिँ सर्वप्रथम नेपालले बेलायतसँग दौत्य सम्बन्ध कायम गरेको थियो। नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने सबैभन्दा पछिल्लो राष्ट्र अथवा अन्तिम राष्ट्र कुन हो?
तपाईहरूलाई थाहा छ भने तल कमेन्ट गर्नुहोला। सार्क सांस्कृतिक केन्द्र कुन देशमा स्थापना भएको छ? श्रीलङ्का, भारत, नेपाल, बङ्गलादेश। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए, सार्क सांस्कृतिक केन्द्र श्रीलङ्कामा पर्दछ। त्यसै गरी अर्को प्रश्नमा रहेको छ, क्षेत्रफलका आधारमा सानोबाट ठुलो सार्क राष्ट्रहरूको क्रम कुन सही हो भनेको छ। यसमा चाहिँ तपाईहरूले सार्कका देशहरूमध्ये सानोबाट ठुलो देशहरूको चाहिँ क्रम मिलाउनु पर्ने हुन्छ। साथीहरू, यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी, सबैभन्दा सानो मालदिप्स, त्यसपछि भुटान, त्यसपछि श्रीलङ्का, त्यसपछि नेपाल, त्यसपछि बङ्गलादेश, त्यसपछि अफगानिस्तान, पाकिस्तान र भारत। यो चाहिँ तपाईँको सही क्रम रहेको छ सार्क राष्ट्रहरूको सानोबाट ठुलो। संयुक्त राष्ट्रसङ्घको विशिष्टीकृत संस्था र सो संस्था रहेको स्थानबीच जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर छनौट गर्नुहोस्। एकमा भनेको छ जेनेभा। जेनेभामा चाहिँ कुन संस्थाको प्रधान कार्यालय रहेको छ त? यो चाहिँ अन्तर्राष्ट्रिय श्रम सङ्गठन आइएलओ को प्रधान कार्यालय रहेको छ। त्यसै गरी दुईमा दिएको छ रोम। रोममा खाद्य तथा कृषि सङ्गठनको प्रधान कार्यालय रहेको छ। तिनमा छ वासिङटन डिसी। वासिङटन डिसीमा चाहिँ अन्तर्राष्ट्रिय मुद्रा कोषको प्रधान कार्यालय रहेको छ। र चारमा अझ जेनेभा नै भनेको छ। जेनेभामै तपाईँको विश्व स्वास्थ्य सङ्गठनको पनि प्रधान कार्यालय रहेको छ। त्यसैले यसको सही उत्तर हुन्छ अप्सन नम्बर डी। अर्को प्रश्नमा भनेको छ, निम्नलिखित कथनहरूमध्ये कुन कथन ठिक होइन छान्नुहोस्। एमा दिएको छ आसियनको अवधारणा ल्याउने व्यक्ति दातुक तुङ अब्देल रहमान हुन् भनेको छ। यो भनाइ सही रहेको छ। त्यसै गरी बीमा दिएको छ इयुको सबैभन्दा कम प्रति व्यक्ति आय भएको सदस्य राष्ट्र बुल्गेरिया हो भनेको छ। यो पनि सही रहेको छ। सीमा दिएको छ क्षेत्रफलका आधारमा इयु युरोपेली युनियनको सबैभन्दा ठुलो मुलुक जर्मनी हो। यो चाहिँ होइन साथीहरू, सबैभन्दा ठुलो मुलुक चाहिँ फ्रान्स रहेको छ। जनसङ्ख्याका आधारमा चाहिँ जर्मनी हो। त्यसै गरी डीमा दिएको छ अन्तर्राष्ट्रिय न्यायालय नेदरल्यान्डको हेगमा रहेको छ। अन्तर्राष्ट्रिय न्यायालयको प्रधान कार्यालय चाहिँ नेदरल्यान्डको हेगमा रहेको छ। यो पनि सही रहेको छ। त्यसैले यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी, क्षेत्रफलका आधारमा इयुको सबैभन्दा ठुलो मुलुक जर्मनी हो भन्ने भनाइ चाहिँ गलत रहेको छ। विक्रम सम्वत 2007 सालभन्दा अगाडि नेपालसँग कूटनीतिक सम्बन्ध कायम भएका मुलुकहरू कुन कुन हुन् भनेको छ। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर डी, बेलायत, भारत, अमेरिका र फ्रान्स चाहिँ नेपालसँग दौत्य सम्बन्ध 2007 सालभन्दा अगाडि नै भएका राष्ट्रहरू रहेका छन्। अर्को प्रश्नमा भनेको छ जोडा मिलाउनुहोस्। एकमा दिएको छ युरोपेली सङ्घको सर्वोच्च अङ्ग कुन हो त? यो चाहिँ तपाईँको युरोपेली परिषद रहेको छ। दुईमा दिएको छ युरोपेली सङ्घको कार्यकारी अङ्ग कुन हो त? यो चाहिँ युरोपेली आयोग रहेको छ। तिनमा भनेको छ युरोपेली सङ्घको परामर्शदार्ती अङ्ग कुन हो त? युरोपेली संसद रहेको छ। र चारमा दिएको छ युरोपेली सङ्घको न्यायिक अङ्ग कुन हो? युरोपेली न्यायालय रहेको छ। त्यसैले यसको सही उत्तर हुन्छ अप्सन नम्बर सी। त्यसै गरी अर्को प्रश्नमा दिएको छ जोडा मिलाउनुहोस्। यहाँ चाहिँ समूह क र समूह ख बीच जोडा मिलाउनु पर्ने हुन्छ। एकमा दिएको छ बढी जनसङ्ख्या भएको आसियन राष्ट्र कुन हो? यो चाहिँ इन्डोनेसिया रहेको छ। बीमा दिएको छ आसियनको एकमात्र भूपरिवेष्टित राष्ट्र कुन हो? यो लाओस रहेको छ। तिनमा भनेको छ आसियनको प्रधान कार्यालय कहाँ रहेको छ? इन्डोनेसियामा नै रहेको छ। र चारमा दिएको छ आसियनको सानो मुलुक कुन हो? यो चाहिँ सिङ्गापुर रहेको छ। त्यसैले यसको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर सी। त्यसै गरी अब हेरौँ नेपालको संविधानसँग सम्बन्धित केही महत्त्वपूर्ण प्रश्नहरू। नेपालको वर्तमान संविधान अनुसार प्रदेश सभाको कार्यकाल कति वर्षको रहने व्यवस्था रहेको छ? 5 वर्ष, 3 वर्ष, 6 वर्ष र 10 वर्ष तपाईहरूको लागि अप्सन रहेका छन्। 5 वर्षको हुने गर्दछ प्रदेश सभाको कार्यकाल। नेपालको संविधानको कुन धारामा कार्यकारिणी अधिकारको व्याख्या गरिएको छ? 74, 75, 76 र 77 अप्सनहरू रहेका छन्। यसको सही उत्तर हुन्छ तपाईँको अप्सन नम्बर बी।
धारा 75मा व्याख्या गरिएको छ। नेपालको संवैधानिक इतिहासमा देखाएका मध्ये कुन संविधानमा सर्वप्रथम सामाजिक व्याख्या र नागरिकको सामाजिक व्यवस्थाको उल्लेख गरिएको थियो? नेपाल सरकार वैधानिक कानुन 2004, नेपालको अन्तरिम शासन विधान 2007, नेपाल अधिराज्यको संविधान 2015 र नेपालको संविधान 2019 अप्सनहरूमा दिएको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी, नेपालको अन्तरिम शासन विधान 2007मा चाहिँ सर्वप्रथम उल्लेख गरिएको थियो। वर्तमान नेपालको संविधानमा राष्ट्रपति हुनुका लागि कम्तीमा कति वर्ष उमेर पुरा भएको हुनुपर्ने व्यवस्था गरिएको छ? 45 वर्ष, 58 वर्ष, 65 वर्ष र कुनै पनि व्यवस्था गरिएको छैन। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए, राष्ट्रपति हुनुको लागि कम्तीमा पनि 45 वर्ष उमेर पुरा भएको हुनुपर्दछ। वर्तमान संवैधानिक व्यवस्था अनुसार राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको प्रगतिशील कार्यान्वयन भए नभएको अनुगमन र मूल्याङ्कन कसले गर्दछ? राष्ट्रपतिले, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले, सङ्घीय संसदले र कसैले गर्न पाउँदैन भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी, सङ्घीय संसदले गर्ने व्यवस्था रहेको छ। नेपालको संविधान सम्बन्धी विभिन्न अनुसूचीहरू र सो अनुसूचीमा रहेका विषयहरूबीच जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस् भनेको छ। एमा दिएको छ निशान छाप। निशान छाप सम्बन्धी व्यवस्था कुन अनुसूचीमा रहेको छ? अनुसूची 3 मा रहेको छ। बीमा दिएको छ सङ्घको अधिकारको सूची, यो चाहिँ तपाईको अनुसूची 5 मा व्यवस्था गरिएको छ। सीमा रहेको छ प्रदेशमा रहने जिल्लाहरू, यी चाहिँ तपाईको अनुसूची 4 मा रहेका छन्। र डीमा भनेको छ स्थानीय तहको अधिकार, यो चाहिँ तपाईको अनुसूची 8 मा व्यवस्था गरिएको छ। त्यसैले यसको सही उत्तर हुन जान्छ अप्सन नम्बर डी। नेपालको संविधानमा राष्ट्रिय झण्डाको आकार डडरले निर्धारण गरे बमोजिम हुनेछ भन्ने व्यवस्था गरिएको छ। सङ्घीय कानुनले, जिल्ला प्रशासन कार्यालय, नेपाल सरकार, राष्ट्रिय झण्डा सम्बन्धी कानुन भनेको छ। यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी, नेपालको संविधानमा चाहिँ राष्ट्रिय झण्डाको आकार नेपाल सरकारले निर्धारण गरे बमोजिम हुने व्यवस्था गरिएको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, वर्तमान संविधान अनुसार सङ्घीय संसदको कुनै पनि सदनको बैठकमा सम्पूर्ण सदस्य सङ्ख्याको कति सदस्य उपस्थित नभएसम्म कुनै प्रश्न वा प्रस्ताव निर्णयका लागि पेश हुने छैन भनेको छ। 1/3, सामान्य बहुमत, 1/4 र 2/3 तपाईहरूको लागि अप्सन रहेका छन्। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी, 1/4 सदस्य। नेपालको संविधान अनुसार सङ्क्रमणकालीन अवस्थामा समेत पूर्ण रूपमा कायम रहने मौलिक हक देखाएका मध्ये कुन हो भनेको छ। सञ्चारको हक, धार्मिक स्वतन्त्रताको हक, समानताको हक र गोपनीयताको हक। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी, समानताको हक। नेपालको संवैधानिक इतिहासमा पहिलो संविधानका रूपमा परिचित नेपाल सरकार वैधानिक कानुन 2004 मा राखिएको अनुसूचीको नाम के थियो? अनुसूची 1, फेहरिस्त 1, सूची क र फेहरिस्त क भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी, फेहरिस्त क रहेको थियो उक्त अनुसूचीको नाम। नेपालको संविधान 2019 मा कति भाग, धारा र अनुसूची रहेका थिए? यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी, 20वटा भाग, 97वटा धारा र 6वटा अनुसूची रहेका थिए। हाल नेपालको संविधानमा कतिवटा भाग, धारा र अनुसूची रहेका छन्? यसको सही उत्तर के रहेको छ तपाईहरूले कमेन्ट गर्नुहोला। नेपालको संविधान सम्बन्धी दिएका समूहहरूबीच जोडा मिलाई कोडबाट सही उत्तर छनौट गर्नुहोस्। एमा दिएको छ निर्वाचन आयोग। निर्वाचन आयोग धारा कतिमा रहेको छ? यो चाहिँ धारा 245 मा रहेको छ। बीमा दिएको छ अध्यादेश, धारा 114 मा रहेको छ। सङ्घीय सञ्चित कोष, यस सम्बन्धी व्यवस्था चाहिँ धारा 116 मा रहेको छ। र डीमा दिएको छ राजनीतिक दलको गठन, यो चाहिँ तपाईको धारा 269 सँग सम्बन्धित रहेको छ। सही उत्तर रहेको छ अप्सन नम्बर ए।
नेपालको संविधानमा नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धान सङ्गठन सम्बन्धी व्यवस्था कुन धारामा गरिएको छ? धारा 248, धारा 268, धारा 258 र धारा 278 भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी, धारा 268मा रहेको छ नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धान सङ्गठन सम्बन्धी व्यवस्था। नेपालमा रहेका तीन तहका अदालतहरूमा देखाएका मध्ये कुन पर्दैन? सर्वोच्च अदालत, जिल्ला अदालत, उच्च अदालत र पुनरावेदन अदालत भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी, पुनरावेदन अदालत चाहिँ तीन तहका अदालत अन्तर्गत पर्दैन। नेपालको सर्वोच्च अदालतलाई अर्को कुन नामले समेत चिनिन्छ? अभिलेख अदालत, संवैधानिक अदालत, नेपाल अदालत र न्यायालय भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए, नेपालको सर्वोच्च अदालतलाई चाहिँ अभिलेख अदालत भनेर समेत चिनिन्छ। र एउटा अन्तिम प्रश्न तपाईहरुको लागि, नेपालमा राष्ट्रपतिको पदावधि कति वर्षको रहने गर्दछ? त्यसैगरी विज्ञान, प्रविधि तथा स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण प्रश्नहरूको बारेमा चर्चा गरौँ। चन्द्र धरातलमा पाइला टेक्ने प्रथम व्यक्ति को हुन्? Yuri Gagarin, Neil Armstrong, Anousheh Ansari र डेनिस टिटो तपाईको लागि अप्सन रहेका छन्। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी, नील आर्मस्ट्रङ चाहिँ चन्द्र धरातलमा पाइला टेक्ने प्रथम व्यक्ति रहेका छन्। त्यसैगरी अन्तरिक्षमा पुग्ने प्रथम व्यक्ति चाहिँ युरी गागरिन हुन्। ध्वनिको तीव्रता नाप्ने एकाइ कुन हो? भोल्ट, किलोमिटर, डेसिबल र युनिट। यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी, ध्वनिको तीव्रता नाप्ने एकाइ चाहिँ डेसिबल रहेको छ। फ्रिजमा कुन ग्यास हुन्छ? कार्बन, अक्सिजन, नाइट्रोजन र एमोनिया तपाईहरुको लागि अप्सन रहेका छन्। फ्रिजमा एमोनिया ग्यास पाइने गर्दछ। अल्बर्ट आइन्स्टाइनले भौतिकशास्त्रको नोबेल पुरस्कार कहिले प्राप्त गरेका थिए? सन् 1925, सन् 1924, सन् 1921 र सन् 1922। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी, सन् 1921मा चाहिँ अल्बर्ट आइन्स्टाइनले भौतिकशास्त्रतर्फको नोबेल पुरस्कार प्राप्त गरेका थिए। क्यामेराको आविष्कार कसले गरेका हुन्? Joseph Niepce, Marconi, JL Baird र जोन डाल्टन अप्सनहरूमा दिएको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए, जोसेफ निएसीले चाहिँ क्यामेराको आविष्कार गरेका हुन्। त्यसै गरी मार्कोनीले चाहिँ रेडियोको आविष्कार गरेका हुन् र जेएल बेयर्डले चाहिँ टिभीको आविष्कार गरेका हुन्। विद्युतका पिता भनेर कसलाई चिनिन्छ? न्युटन, मेकमिलन, माइकल फ्राडे र आइन्स्टाइन भनेको छ। विद्युतका पिता भनेर चाहिँ माइकल फ्राडेलाई चिनिन्छ। रुख सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी, डेन्ड्रोलोजी भनेर भनिन्छ रुख सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई। दुधको शुद्धता नाप्ने यन्त्रलाई के भनिन्छ? ब्यारोमिटर, ल्याक्टोमिटर, थर्मोमिटर र अल्टिमिटर तपाईहरुको लागि अप्सन दिएको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी, दुधको शुद्धता नाप्ने यन्त्रलाई चाहिँ ल्याक्टोमिटर भनेर भनिन्छ। सबैभन्दा हलुका ग्यास कुन हो? कार्बन, अक्सिजन, नाइट्रोजन र हाइड्रोजन भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी, सबैभन्दा हलुका ग्यास चाहिँ हाइड्रोजन रहेको छ दिएका अप्सनहरूमध्ये। लुई पाश्चरको जन्म कहाँ भएको थियो? जापान, अमेरिका, बेलायत र फ्रान्स। यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर डी, लुई पाश्चरको जन्म फ्रान्समा भएको थियो। उहाँले चाहिँ खास गरी रेबिजको भ्याक्सिन पत्ता लगाएका हुन्। पानीको घनत्व सबैभन्दा बढी कति डिग्रीमा हुन्छ? 3 degree Celsius, 4 degree Celsius, 5 degree Celsius र 6 डिग्री सेल्सियस। पानीको घनत्व सबैभन्दा बढी चाहिँ 4 डिग्री सेल्सियसमा हुने गर्दछ। मानव स्वास्थ्यको दृष्टिले कति आवाज सामान्य मानिन्छ? 65 डेसिबल, 45 डेसिबल, 55 डेसिबल र 75 डेसिबल तपाईहरुको लागि अप्सन दिएको छ।
यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए, 65 डेसिबल। हावाको माध्यमबाट सर्ने रोग कुन होइन? निमोनिया, दादुरा, क्षयरोग र क्यान्सर भनेको छ। एकदमै सजिलो प्रश्न रहेको छ, तपाईहरूले मिलाइसक्नुभयो होला। यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी, क्यान्सर रोग चाहिँ हावाको माध्यमबाट सर्ने रोग होइन। विद्युतीय तरङ्गको सिद्धान्त कसले पत्ता लगाएका हुन्? न्युटन, माइकल फ्राडे, जे जे थोमस र हर्ज भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी, हर्जले पत्ता लगाएका हुन् विद्युतीय तरङ्गको सिद्धान्त। एपोलो अभियान केसँग सम्बन्धित रहेको छ? अन्तरिक्ष, परमाणुको सिद्धान्त, वनस्पति अनुसन्धान र वायुमण्डल। एकदमै सजिलो रहेको छ। एपोलो अभियान चाहिँ तपाईँको अन्तरिक्षसँग सम्बन्धित मिसन रहेको छ। न्युटनले चाल सम्बन्धी प्रतिपादन गरेका नियम कति रहेका छन्? एकवटा, दुईवटा, 3 र 4 भनेको छ। यो पनि एकदमै सजिलो प्रश्न रहेको छ। तीनवटा नियम रहेका छन्, पहिलो, दोस्रो र तेस्रो गरी। त्यसै गरी अर्को प्रश्न रहेको छ, जोडा मिलाउनुहोस्। यहाँ चाहिँ तपाईँलाई विभिन्न डरहरू र ती डर चाहिँ के को कारणले लाग्ने गर्दछन् यसको सन्दर्भमा हामीले जोडा मिलाउनु पर्ने हुन्छ। एकमा दिएको छ एरोफोबिया। एरोफोबिया के को कारणले लाग्ने डर हो त? यो चाहिँ हावादेखि लाग्ने डर रहेको छ। दुईमा दिएको छ हाइड्रोफोबिया। हाइड्रोफोबिया भनेको चाहिँ पानीदेखि लाग्ने डरलाई भनिन्छ। तिनमा दिएको छ फोटोफोबिया। फोटोफोबिया भनेको प्रकाशदेखि लाग्ने डरलाई भनिन्छ। र चारमा दिएको छ प्यारोफोबिया। यो भनेको चाहिँ तपाईँको आगोबाट लाग्ने डरलाई बुझिन्छ। त्यसैले यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए। अर्को प्रश्नमा पनि जोडा मिलाउनुहोस् भनेको छ। यहाँ चाहिँ तपाईँलाई विभिन्न वैज्ञानिकहरू र तीसँग सम्बन्धित केही विशेषताहरू दिएको छ, हामीले त्यसको आधारमा जोडा मिलाउनु पर्ने हुन्छ। एकमा भनेको छ the origin of species, यो चाहिँ तपाईँको चार्ल्स डार्विनसँग सम्बन्धित रहेको छ। दुईमा दिएको छ theory of relativity. Theory of रिलेटिभिटीको प्रतिपादन कसले गरेका हुन्? अल्बर्ट आइन्स्टाइनले गरेका हुन्। तिनमा दिएको छ प्रिन्सिपिया नामक पुस्तक चाहिँ कसले लेखेका हुन्? यो चाहिँ तपाईँको सर आइजेक न्युटनले लेखेका हुन्। चारमा दिएको छ प्रिन्स अफ एक्सपेरिमेन्ट भनेर कसलाई चिनिन्छ? माइकल फराडेलाई चिनिन्छ। त्यसैले यस प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर बी। देखाएका कथनहरू अध्ययन गरी विकल्प छान्नुहोस्, कुन कुन कथन ठिक छन् भनेको छ। एकमा दिएको छ भौतिक शास्त्री स्टेफेन हकिन्सको जन्म 8 जनवरी 1942 इङ्ल्यान्डमा भएको हो। यो भनाइ चाहिँ तपाईँको सही रहेको छ। त्यसै गरी दुईमा दिएको छ यिनको बहुचर्चित पुस्तकको नाम A Brief History of Time हो भनेको छ। यो भनाइ पनि तपाईँको सही रहेको छ। त्यसैले यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी, दुवै भनाइ चाहिँ ठिक रहेका छन्। जोडा मिलाउनुहोस्। यहाँ चाहिँ तपाईँलाई विभिन्न वैज्ञानिकहरू र तिनलाई चाहिँ के को पिताका रूपमा चिनिन्छ यसको आधारमा हामीले जोडा मिलाउनु पर्ने हुन्छ। एकमा दिएको छ भौतिक शास्त्रका पिता। भौतिक शास्त्रका पिता भनेर कसलाई चिनिन्छ त? सर आइजेक न्युटनलाई चिनिन्छ। दुईमा दिएको छ विकासवादी सिद्धान्तका पिता भनेर चाहिँ चार्ल्स डार्विनलाई चिनिन्छ। तिनमा रहेको छ चिकित्सा शास्त्रका पिता, यो भनेर चाहिँ हिप्पोक्रिटसलाई चिनिन्छ। र चारमा भनेको छ रसायनशास्त्रका पिता भनेर चाहिँ रबर्ट बोइललाई चिनिन्छ। त्यसैले यस प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर डी। सही कथनको पहिचान गर्नुहोस्। एकमा दिएको छ माइकल फ्राडेको जन्म सन् 1791 सेप्टेम्बर 22 भएको हो। यो कथन चाहिँ तपाईँको सही रहेको छ। त्यसै गरी दुईमा दिएको छ डाइनामो जेनेरेटरको आविष्कार माइकल फ्राडेले गरे भनेको छ। यो भनाइ पनि तपाईँको सही रहेको छ। त्यसै गरी तिनमा दिएको छ पाइको मान 22/7 हुन्छ भनी पत्ता लगाउने वैज्ञानिक अल्बर्ट आइन्स्टाइन हुन् भनेको छ। यो भनाइ चाहिँ तपाईँको गलत रहेको छ। पाइको मान 22/7 हुन्छ भनी पत्ता लगाउने वैज्ञानिक आर्किमिडिज हुन्, आइन्स्टाइन होइनन्। त्यसैले यस प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर ए, 1 र 2 मात्र सही रहेका छन्।
त्यसैगरी पारिस्थितिक पद्धति र वातावरणसँग सम्बन्धित महत्त्वपूर्ण प्रश्नहरूको बारेमा हेरौँ। सिमसार दिवस कहिले मनाइन्छ? जनवरी 2, फेब्रुअरी 2, मार्च 2 र अप्रिल 2। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी, फेब्रुअरी 2 मा मनाइन्छ सिमसार दिवस। सक्रिय जनसङ्ख्या भनेर कुन उमेर समूहको जनसङ्ख्यालाई चिनिन्छ? 15 देखि 59 वर्ष, 15 देखि 50 वर्ष, 25 देखि 30 वर्ष र 12 देखि 45 वर्ष भनेको छ। एक्टिभ पपुलेसन भनेर चाहिँ कुन उमेर समूहको जनसङ्ख्यालाई चिनिन्छ त? यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए, 15 देखि 59 वर्ष। सगरमाथा राष्ट्रिय निकुञ्ज कहिले विश्व सम्पदा सूचीमा परेको हो? सन् 1997, सन् 1989, सन् 1983 र सन् 1979 अप्सनहरू दिएको छ। सगरमाथा राष्ट्रिय निकुञ्ज विश्व सम्पदा सूचीमा सन् 1979मा परेको थियो। पृथ्वी दिवस कहिले मनाइन्छ? जुन 22, अप्रिल 22, डिसेम्बर 22 र मार्च 22। यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी, अप्रिल 22मा मनाइन्छ पृथ्वी दिवस। जीव विकासमा वातावरणको प्रभाव धेरै महत्त्वपूर्ण हुन्छ, यो विचार कसको हो? Gregor Mendel, Charles Darwin, Louis Brown र लेमार्क तपाईहरुको लागि अप्सन दिएको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी, लेमार्कले चाहिँ जीव विकासमा वातावरणको प्रभाव धेरै महत्त्वपूर्ण हुन्छ भन्ने विचार प्रस्तुत गरेका छन्। नेपालको संविधानको कुन धारामा स्वच्छ वातावरण सम्बन्धी हकको व्यवस्था गरिएको छ? धारा 30, धारा 31, धारा 32 र धारा 33 तपाईहरुको लागि अप्सन दिएको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए, धारा 30 मा चाहिँ स्वच्छ वातावरण सम्बन्धी हकको व्यवस्था गरिएको छ नेपालको संविधानमा। धारा 31 मा के रहेको छ? यसको सही उत्तर तपाईले तल कमेन्ट गर्नुहोला। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको जनघनत्व कति रहेको छ? प्रति वर्ग किलोमिटरमा चाहिँ तपाईलाई अप्सनहरू दिएको छ 198, 196, 194 र 192। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए, 198 प्रति वर्ग किलोमिटर। यो चाहिँ देशको कुल जनसङ्ख्यालाई त्यस देशको क्षेत्रफलले भाग गर्दा आउने भागफल नै हुन जान्छ। साइटिसको मुख्यालय कहाँ रहेको छ? रोम, वासिङटन डिसी, केन्या र जेनेभा अप्सनहरू दिएको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी, जेनेभामा रहेको छ साइटिसको मुख्यालय। पृथ्वी शिखर सम्मेलन ब्राजिलको रियो दी जेनेरियोमा कहिले सम्पन्न भएको हो भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए, 1992 जुन 3 देखि 14 सम्ममा सम्पन्न भएको थियो। त्यसै गरी अर्को प्रश्न रहेको छ, ओजोन तह विनाशलाई कुन एकाइमा नापिन्छ? यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी, ओजोन तहको विनाशलाई चाहिँ डब्सन एकाइमा नापिन्छ। विश्व वातावरण दिवस कहिले मनाइन्छ? जुन 5, जुन 1, जुन 4 र जुन 3 भनेको छ। एकदमै महत्त्वपूर्ण प्रश्न, बारम्बार सोधिराखेको हुन्छ लोकसेवा आयोगद्वारा लिइने विभिन्न परीक्षाहरू अन्तर्गत। यसको सही उत्तर रहेको छ साथीहरू अप्सन नम्बर ए, जुन 5 मा मनाइन्छ विश्व वातावरण दिवस। दिगो विकास शब्दको पहिलो प्रयोग कहिले गरिएको थियो? सन् 1987, सन् 1967, सन् 1977 र सन् 1997। यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ए, सन् 1987 मा चाहिँ सर्वप्रथम दिगो विकास शब्दको प्रयोग गरिएको थियो। नेपालमा दिगो विकासको अवधारणा कुन योजनादेखि लागू गरिएको हो? एकदमै महत्त्वपूर्ण प्रश्न रहेको छ। 8औं योजना, 9औं योजना, 10औं र 11औं तपाईहरुको लागि अप्सन रहेका छन्। यसको सही उत्तर हुन जान्छ साथीहरू अप्सन नम्बर ए, नेपालमा चाहिँ दिगो विकासको अवधारणा 8औं योजनाबाट चाहिँ लागू गरिएको थियो। अन्टार्क्टिकाको आकाशमा देखिएको ओजोन तहको प्वाललाई के भनिन्छ? यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी, होली ओई भनेर भनिन्छ अन्टार्क्टिकाको आकाशमा देखिएको ओजोन तहको प्वाललाई। कालापत्थरमा मन्त्री परिषदको बैठक कहिले बसेको थियो भनेको छ। यसको सही उत्तर कुन हो त साथीहरू?
यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी, विक्रम सम्वत 2066 मङ्सिर 19 गते बसेको थियो। हाम्रो साझा भविष्य नामक प्रतिवेदन पेश गर्ने संस्था कुन हो? साइटिस, ब्रुटल्यान्ड, विश्व स्वास्थ्य सङ्गठन र विश्व ब्याङ्क भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी, ब्रुटल्यान्डले चाहिँ हाम्रो साझा भविष्य नामक प्रतिवेदन पेश गरेको थियो। विश्व संरक्षण सङ्घ आइयुसिएनको स्थापना कहिले भएको हो? 1948, 1944, सन् 1942 र 1946। तपाईहरूलाई अप्सन दिएको छ। यसको सही उत्तर रहेको छ साथीहरू अप्सन नम्बर ए, सन् 1948मा भएको थियो आइयुसिएन विश्व संरक्षण सङ्घको स्थापना। तल दिएका भनाइहरूमाथि विचार गर्नुहोस्। एकमा दिएको छ तराई क्षेत्रको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज चितवन राष्ट्रिय निकुञ्ज हो। यो भनाइ चाहिँ साथीहरू गलत रहेको छ। तराई क्षेत्रको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज चाहिँ बर्दिया राष्ट्रिय निकुञ्ज हो। दुईमा दिएको छ रारा राष्ट्रिय निकुञ्जको स्थापना 2032 सालमा भएको थियो। यो भनाइ सही रहेको छ। त्यसै गरी तिनमा दिएको छ क्षेत्रफलको आधारमा सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज रारा राष्ट्रिय निकुञ्ज हो। यो भनाइ पनि सही रहेको छ। र माथिका भनाइमध्ये सही भनाइ कुन हुन् भनेको छ। त्यसैले यसको सही उत्तर हुन्छ अप्सन नम्बर ए, भनाइ 2 र भनाइ 3 मात्र सही रहेका छन्। रारा राष्ट्रिय निकुञ्ज कुन जिल्लामा पर्दछ? यसको सही उत्तर तपाईहरूले तल कमेन्ट गर्नुहोला। निम्नलिखित मध्ये ठिक कुन हो छुट्याउनुहोस्। एकमा भनेको छ 2078 सालको जनगणना 12औं जनगणना हो। यो भनाइ सही रहेको छ। दुईमा दिएको छ 2078को जनगणना अनुसार नेपालमा जनसङ्ख्या वृद्धि दर 1.92 रहेको छ। यो भनाइ चाहिँ तपाईँको गलत रहेको छ। 2078 सालको जनगणना अनुसार नेपालमा जनसङ्ख्या वृद्धि दर 0.92 रहेको छ, 1.92 होइन। तेस्रो नम्बरमा भनेको छ 2078को जनगणना अनुसार नेपालको सबैभन्दा कम जनसङ्ख्या वृद्धि दर भएको जिल्ला रामेछाप हो। यो भनाइ पनि सही रहेको छ। सबैभन्दा बढी जनसङ्ख्या वृद्धि दर भएको जिल्ला चाहिँ भक्तपुर हो भने सबैभन्दा कम चाहिँ रामेछाप रहेको छ। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर सी, भनाइ 1 र 3 मात्र सही रहेका छन्। तलका कथनहरूमध्ये कुन कथन गलत छ? कोशीटप्पु वन्यजन्तु आरक्ष अर्नाको लागि प्रसिद्ध छ। यो भनाइ तपाईँको सही रहेको छ। दुईमा भनेको छ विश्व बाघ दिवस जुलाई 29मा मनाइन्छ। यो पनि सही रहेको छ। तिनमा भनेको छ पृथ्वी दिवस मे 22मा मनाइन्छ। यो चाहिँ गलत रहेको छ। पृथ्वी दिवस अप्रिल 22मा मनाइन्छ। र चारमा दिएको छ नेपालमा जनगणना लिने कार्य विक्रम सम्वत 1968बाट सुरु भएको हो। यो भनाइ पनि सही रहेको छ। 1968मा चन्द्र शमशेरको पालाबाट चाहिँ नेपालमा जनगणना लिने कार्यको सुरुवात भएको थियो। त्यसैले यसको सही उत्तर हुन्छ अप्सन नम्बर सी, भनाइ 3 मात्र गलत रहेको छ। त्यसै गरी अर्को प्रश्नमा दिएको छ निम्नलिखित मध्ये ठिक कुन हो छुट्याउनुहोस् भनेको छ। हाल नेपालको वन क्षेत्रले ढाकेको भूमि करिब 45.31% रहेको छ। यो भनाइ सही हो। दुईमा दिएको छ बाँके राष्ट्रिय निकुञ्ज 550 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यो पनि सही रहेको छ। तिनमा भनेको छ नेपालमा सर्वप्रथम स्थापना भएको राष्ट्रिय निकुञ्ज चितवन राष्ट्रिय निकुञ्ज हो। यो पनि सही रहेको छ। चितवन राष्ट्रिय निकुञ्जको स्थापना कहिले भएको थियो त साथीहरू? तपाईहरूले यसको सही उत्तर तल कमेन्ट गर्नुहोला। त्यसै गरी अर्को प्रश्नमा भनेको छ जोडा मिलाउनुहोस्। एकमा दिएको छ संरक्षित स्तनधारी जनावर कतिवटा छन् त? 26वटा रहेका छन्। दुईमा दिएको छ संरक्षित चराचुरुङ्गी, यी चाहिँ 9वटा रहेका छन्। तिनमा भनेको छ संरक्षित सरीसृप, यी चाहिँ 3वटा रहेका छन्। र चारमा दिएको छ शिकार खेल्न पाइने जनावर, यी चाहिँ 10वटा रहेका छन्। त्यसैले यस प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर डी। त्यसै गरी नेपालको इतिहाससँग सम्बन्धित एकदमै महत्त्वपूर्ण प्रश्नहरू। नेपाललाई भीमसेन थापाको पालामा कति जिल्लामा विभाजन गरिएको थियो? 23वटा, 39वटा, 35वटा र 9वटा तपाईहरुको लागि अप्सन रहेका छन्। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी, 39 जिल्लामा विभाजन गरिएको थियो भीमसेन थापाको पालामा नेपाललाई। हाल चाहिँ नेपालमा 77वटा जिल्लाहरू रहेका छन्। नेपाललाई सत्ययुगमा के भनिन्थ्यो? सत्यवती, तपोवन, मुक्ति सोपान र नेपाल अप्सनहरूमा रहेका छन्। यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ए, नेपाललाई सत्ययुगमा सत्यवती भनेर भनिन्थ्यो। अन्य युगहरूमा के भनेर भनिन्थ्यो यो चाहिँ हामी पछिल्लो प्रश्नमा हेर्नेछौँ। नेपालको इतिहासमा सर्वप्रथम महाराज धिराजको पदवी धारण गर्ने राजा को हुन् भनेको छ। यलम्बर, अंशुवर्मा, नरेन्द्रदेव र मानदेव अप्सनहरू रहेका छन्। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी, अंशुवर्मा। लिच्छवी कालमा प्रधान न्यायाधीशलाई के भन्ने गरिन्थ्यो? महासर्वदण्डनायक, अमात्य, बलाध्यक्ष र सर्वदण्डनायक भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए, महासर्वदण्डनायक भनेर भनिन्थ्यो प्रधान न्यायाधीशलाई लिच्छवी कालमा। नेपालको इतिहासमा कुन दिनलाई कालो दिन मान्ने गरिन्छ? विक्रम 2017 पुस 22 गते, विक्रम 2017 पुस 11 गते, 2017 पुस 21 गते र 2017 पुस 1 गते भनेको छ। यसको सही उत्तर रहेको छ डी, विक्रम 2017 पुस 1 गते चाहिँ नेपाललाई कालो दिन मान्ने गरिन्छ। जयस्थिति मल्ल कुन वंशका थिए? कर्णाट वंशी, ठकुरवंशी, सूर्यवंशी र मल्लवंशी भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए, कर्णाट वंशी रहेका थिए जयस्थिति मल्ल। अरूका कुरा छोड आफ्ना छोराछोरीलाई अङ्ग्रेजी पढाऊ यो भनाइ कसको हो भनेको छ। भीमसेन थापा, जङ्गबहादुर राणा, चन्द्र शमशेर र जुद्ध शमशेर तपाईहरूको लागि अप्सन रहेका छन्। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी, जङ्गबहादुर राणाको भनाइरहेको छ। अरूका कुरा छोड आफ्ना छोराछोरीलाई चाहिँ अङ्ग्रेजी पढाऊ भनेर भनेका थिए। नेपालमा सामाजिक परिवर्तन तथा सुधारको दृष्टिले स्वर्णकाल भन्नाले कुन काललाई चिनिन्छ? किराँत, अहिर, गोपाल र लिच्छवी तपाईहरूको लागि अप्सन रहेका छन्। यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी, लिच्छवी काललाई चाहिँ नेपालको सामाजिक परिवर्तन तथा सुधारको दृष्टिले स्वर्णयुग भनेर भनिन्छ। अंशुवर्माले निर्माण गरेको शास्त्रलाई के भनिन्छ? तन्त्रशास्त्र, ज्ञानशास्त्र, राजशास्त्र र ध्वनिशास्त्र अप्सनहरू रहेका छन्। यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी, ध्वनिशास्त्र भनेर भनिन्छ। सुगौली सन्धिमा अङ्ग्रेजका तर्फबाट हस्ताक्षर गर्ने को थिए? General Gillespie, Ochterlony, captain Knox र मेजर ब्राडसा भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी, मेजर ब्राडसाले चाहिँ सुगौली सन्धिमा चाहिँ अङ्ग्रेजको तर्फबाट हस्ताक्षर गरेका थिए। स्याबास छोरा, त धन्य छस्, तैँले बाबुआमाको मात्र होइन देशकै गौरव बढाएको छस्, छोरा हुनु त तँ जस्तो हुनु भन्ने भनाइ कसको हो भनेको छ। माधवराज जोशी, लखन थापा, धर्मभक्त माथेमा र अमरसिंह थापा अप्सनहरू रहेका छन्। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए, माधवराज जोशीले भनेका हुन्। उहाँ को हुन् त? उहाँ चाहिँ नेपालको शहीद शुक्रराज शास्त्रीका बुबा रहेका छन्। नेपाल अङ्ग्रेज भएको युद्धमा जितगढीको युद्धको नेतृत्व कसले गरेका थिए? सर्वश्रीत राणा, बलभद्र कुँवर, शमशेर राणा र उजिर सिंह भनेको छ। यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर डी, उजिर सिंहले गरेका थिए जितगढीको युद्धको नेतृत्व। नेपालमा पहिलो पटक जनमत सङ्ग्रह हुने भनी कहिले घोषणा भएको थियो? विक्रम 2037 वैशाख 20 गते, विक्रम 2067 वैशाख 20 गते, विक्रम 2036 जेठ 10 गते र 2067 असाढ 1 गते भनेको छ। यसको सही उत्तर रहेको छ तपाईँको अप्सन नम्बर सी, 2036 जेठ 10 गते चाहिँ नेपालमा जनमत सङ्ग्रह हुने भनी घोषणा भएको थियो। जनमत सङ्ग्रह भएको कहिले थियो त? यो चाहिँ विक्रम 2037 वैशाख 20 गते भएको थियो। मानदेवले नेपालमा कति वर्ष शासन गरेका थिए भनेको छ। 41 वर्ष, 31 वर्ष, 21 वर्ष र 51 वर्ष भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए, 41 वर्ष शासन गरेका थिए।
मानदेवले नेपालमा। गोपाल वंशका अन्तिम राजा को हुन् भनेको छ। यक्षगुप्त, भुक्तमान, सुपुष्प र जयदेव अप्सनहरू रहेका छन्। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए, यक्षगुप्त चाहिँ गोपाल वंशका अन्तिम राजा हुन्। प्रथम राजा चाहिँ तपाईँको भुक्तमान रहेका छन्। गोपाल वंशको समयमा नेपालको सिमाना पूर्वमा कहाँसम्म थियो? चितलाङ, दुधकोशी, गोसाइकुण्ठ र त्रिशुली गङ्गा भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी, दुधकोशीसम्म रहेको थियो। त्यसै गरी अर्को प्रश्न रहेको छ, नेपालका प्रधानमन्त्रीको कार्यकालको आधारमा पहिलोबाट पछिको क्रममा देखाएका मध्ये कुन क्रम सही छ भनेको छ। यसको सही क्रम रहेको छ अप्सन नम्बर बी, भीमसेन थापा, त्यसपछि चाहिँ फत्तेजङ शाह, त्यसपछि माधवर सिंह थापा र अन्तिममा चाहिँ जङ्गबहादुर राणा। यो क्रम चाहिँ सही रहेको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर छनौट गर्नुहोस् भनेको छ। यहाँ चाहिँ तपाईलाई विभिन्न लिच्छवीकालीन राजाहरू र तिनीहरूले गरेका कामहरूको आधारमा तपाईले जोडा मिलाउनु पर्ने हुन्छ। आदिपुरुष, आदिपुरुष भनेर सुपुष्पलाई चिनिन्थ्यो। त्यसै गरी दुईमा रहेको छ प्रथम प्रमाणिक राजा। प्रथम प्रमाणिक राजा चाहिँ मानदेव रहेका छन्। तीनमा रहेको छ शब्द विद्या ग्रन्थकार, यसको रचना कसले गरेका हुन् त? अंशुवर्माले गरेका हुन्। र चारमा दिएको छ भद्रादिवास, यो चाहिँ तपाईँको नरेन्द्रदेवसँग सम्बन्धित रहेको छ। त्यसैले यसको सही उत्तर हुन जान्छ अप्सन नम्बर सी। लिच्छवीकालीन कर लाग्ने वस्तु र करको नामबीच जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर छनौट गर्नुहोस् भनेको छ। एकमा दिएको छ तेल, तेलमा लाग्ने करलाई के भनिन्थ्यो? यो चाहिँ तपाईँको तैल कर रहेको छ। दुईमा रहेको छ भैँसी, भैँसीलाई लाग्ने करलाई मल्ल कर भनेर भनिन्थ्यो। कृषिमा लाग्ने करलाई भाग कर भनेर भनिन्थ्यो। र चारमा दिएको छ मनोरञ्जन, यसमा लाग्ने करलाई चाहिँ गोयुद्ध कर भनेर भनिन्थ्यो। त्यसैले यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी। दिइएका मध्ये सही कुन हो पहिचान गर्नुहोस्। आईमा रहेको छ एकनेट प्रथा जङ्गबहादुर राणाले लागू गरेका थिए भनेको छ। यो चाहिँ तपाईँको सही रहेको छ। आईआईमा दिएको छ चन्द्र शमशेर धीर शमशेरका छोरा हुन् भनेको छ। यो भनाइ पनि तपाईँको सही रहेको छ। अर्को दिएको छ 42 सालको पर्व राणाहरू बीचको आपसी षड्यन्त्र र हत्याको एउटा ज्वलन्त उदाहरण हो भनेको छ। यो भनाइ पनि तपाईँको सही नै रहेको छ। र आइभीमा दिएको छ चन्द्र शमशेरको शासनकालमा प्रचण्ड गोर्खा नामक संस्था खोलिएको थियो। यो चाहिँ तपाईँको रङ रहेको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी, आइआइआई र आइआई मात्र ठिक भनाइरहेका छन्। जोडा मिलाउनुहोस्। यसमा चाहिँ हामीलाई विभिन्न युगहरू र ती युगमा चाहिँ नेपाललाई के भनेर भनिन्थ्यो यसको आधारमा चाहिँ हामीले जोडा मिलाउनु पर्ने हुन्छ। एकमा रहेको छ सत्ययुग, सत्ययुगमा नेपाललाई सत्यवती भनेर भनिन्थ्यो। दुईमा रहेको छ द्वापर युग, द्वापर युगमा नेपाललाई मुक्ति सोपान भनेर भनिन्थ्यो। तिनमा दिएको छ त्रेतायुग, त्रेतायुग अन्तर्गत नेपाललाई तपोवन भनेर भनिन्थ्यो। र चारमा दिएको छ कलियुग, यो त सबैलाई थाहा भएकै कुरा हो। कलियुगमा चाहिँ नेपाललाई नेपाल नै भनेर भनिन्छ। त्यसैले यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी। तल दिएका कथनहरूमा सही कथन कुन हो भनेको छ। प्रथम अहिरवंशी राजा बरसिंह हुन्, यो भनाइ सही रहेको छ। प्रथम किराँती राजा यलम्बर हुन्, यो पनि सही रहेको छ। सोमवंशका प्रथम राजा निमिष हुन्, यो भनाइ पनि सही रहेको छ। प्रथम कर्णाटवंशी राजा न्यायदेव हुन् भनेको छ, यो पनि तपाईँको करेक्ट नै रहेको छ। त्यसैले यसको सही उत्तर हुन जान्छ अप्सन नम्बर डी, माथिका सबै भनाइ चाहिँ ठिक रहेका छन्। अर्को रहेको छ विश्वको इतिहाससँग सम्बन्धित प्रश्नहरू। औद्योगिक क्रान्तिको सुरुवात कुन देशबाट भएको हो? जर्मनी, अमेरिका, फ्रान्स र बेलायत तपाईहरूको लागि अप्सन रहेका छन्। यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर डी, बेलायतबाट चाहिँ औद्योगिक क्रान्तिको सुरुवात भएको थियो। म नै राज्य हुँ, राज्य नै म हो भन्ने फ्रान्सेली राजा को हुन्? लुई चौधौँ, लुई दसौँ, लुई बाह्रौँ र कुनै पनि होइन भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए, लुई चौधौँले चाहिँ म नै राज्य हुँ र राज्य नै म हो भनेर भनेका थिए। प्रथम विश्वयुद्धमा कति राष्ट्रले भाग लिएका थिए? 30वटा, 12वटा, 32वटा र 55वटा भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी, 32वटा देशले चाहिँ प्रथम विश्वयुद्धमा भाग लिएका थिए। प्रथम विश्वयुद्ध हुँदा जर्मनीका राजा को थिए? निकोलस द्वितीय, कैजर विलियम द्वितीय, हिटलर र बिस्मार्क तपाईहरुको लागि अप्सन रहेका छन्। यसको सही उत्तर रहेको छ option number B, Kaiser William द्वितीय चाहिँ प्रथम विश्वयुद्ध हुँदा जर्मनीका राजा रहेका थिए। म्याग्ना कार्टामा राजा जोनले कहिले हस्ताक्षर गरेका थिए? सन् 1212 जुन 15, सन् 1215 जुन 15, सन् 1222 जुन 15 र सन् 1225 जुन 15। यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी, सन् 1215 जुन 15 मा चाहिँ। महात्मा गान्धीले चर्खा आन्दोलन कहिले सञ्चालन गरेका थिए? यसको करेक्ट आन्सर रहेको छ तपाईको अप्सन नम्बर बी, सन् 1920 मा गरेका थिए चर्खा आन्दोलनको सुरुवात। फ्रान्सको राज्य क्रान्ति हुँदा त्यहाँका राजा को थिए? लुई सोह्रौँ, लुई चौधौँ, पन्ध्रौँ लुई र बाह्रौँ लुई तपाईहरुको लागि अप्सन रहेका छन्। यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ए, लुई सोह्रौँ चाहिँ फ्रान्सको राज्य क्रान्ति हुँदा त्यहाँका राजा रहेका थिए। भारतको पहिलो राष्ट्रपति को हुन्? महात्मा गान्धी, जवाहरलाल नेहरू, बाल गङ्गाधर तिलक र राजेन्द्र प्रसाद भनेको छ। यसको सही उत्तर रहेको छ option number D, Rajendra Prasad चाहिँ तपाईको भारतको पहिलो राष्ट्रपति हुन्। नेपालको पहिलो राष्ट्रपति चाहिँ डाक्टर रामवरण यादव हुन्। द्वितीय विश्वयुद्धको अन्त्य कहिले भएको थियो? 1945 सेप्टेम्बर 2, 1945 मार्च 14, 1945 अक्टोबर 14 र 1945 जुन 14 भनेको छ। यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ए, 1945 सेप्टेम्बर 2 मा चाहिँ द्वितीय विश्वयुद्धको अन्त्य भएको थियो। दोस्रो विश्वयुद्ध हुँदा नेपालका प्रधानमन्त्री को थिए? चन्द्र शमशेर, जुद्ध शमशेर, भीम शमशेर र वीर शमशेर तपाईहरुको लागि अप्सन रहेका छन्। यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी, दोस्रो विश्वयुद्ध हुँदा चाहिँ नेपालका प्रधानमन्त्री जुद्ध शमशेर रहेका थिए। प्रथम विश्वयुद्ध हुँदा चाहिँ नेपालका प्रधानमन्त्री चन्द्र शमशेर रहेका थिए। रुसका राजालाई के भनिन्थ्यो? जार, सम्राट, वजिर र नरेश भनेको छ। यसको करेक्ट आन्सर रहेको छ तपाईको अप्सन नम्बर ए, रुसका राजालाई चाहिँ जार भनेर भनिन्थ्यो। प्रथम विश्वयुद्धको क्रममा कतिजना नेपालीले भिक्टोरिया क्रस पाएका थिए भनेको छ। एकजना, तीनजना, दुईजना र पाँचजना तपाईहरुको लागि अप्सनमा रहेका छन्। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी, दुईजनाले चाहिँ भिक्टोरिया क्रस पाएका थिए। नेपालमा चाहिँ पहिलो पटक भिक्टोरिया क्रस पाउने व्यक्ति चाहिँ कुलवीर थापा रहेका छन्। बेलायतको औद्योगिक क्रान्ति कति समयसम्म चलेको थियो? 20 वर्ष, 40 वर्ष, 60 वर्ष र 80 वर्ष तपाईहरुलाई अप्सन दिएको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी, 80 वर्ष चलेको थियो बेलायतको औद्योगिक क्रान्ति। प्रथम विश्वयुद्धमा सबैभन्दा नराम्रोसँग प्रभावित भएको राष्ट्र कुन हो भनेको छ। बेलायत, जर्मनी, पोल्यान्ड र फ्रान्स अप्सनहरूमा रहेका छन्। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी, जर्मनी चाहिँ प्रथम विश्वयुद्धमा सबैभन्दा नराम्रोसँग प्रभावित भएको राष्ट्र अन्तर्गत पर्दछ। फ्रान्सका राजा लुई सोह्रौँलाई कहिले मृत्युदण्ड दिएको थियो? यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी, सन् 1973 जनवरी 21 मा दिइएको थियो। भारतीय स्वतन्त्रता सङ्ग्रामका तीन चरणहरू दिएका मध्ये क्रमशः कुन ठिक हो भनेको छ। यसको सही उत्तर चाहिँ तपाईको अप्सन नम्बर सी रहेको छ। पहिले चाहिँ भारतमा उदारवादी युग, त्यसपछि उग्रवादी युग र अन्तिममा चाहिँ गान्धी युग सही क्रम रहेको छ। तल दिएका घटनाहरू पहिलादेखि पछिल्लोसम्मको आधारमा क्रम कुन सही छ भनेको छ।
यसको सही उत्तर चाहिँ तपाईँको अप्सन नम्बर सी रहेको छ। पहिले चाहिँ एकको घटना आउँछ, औद्योगिक क्रान्ति सर्वप्रथम भएको थियो, त्यसपछि अमेरिकी स्वतन्त्रता सङ्ग्राम भएको थियो, त्यसपछि दोस्रो फ्रान्सको राज्य क्रान्ति भएको थियो र त्यसपछि चाहिँ प्रथम विश्वयुद्ध भएको थियो र यी घटनाक्रमहरूमध्ये चाहिँ अन्तिममा अक्टोबर क्रान्ति भएको थियो। त्यसैले यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी। तल दिएका कथनहरूमा कुन कथन सही छ भनेको छ। एकमा रहेको छ म नै राज्य हुँ भन्ने फ्रान्सेली राजा लुई चौधौँ हुन् भनेको छ। यो चाहिँ तपाईँको सही रहेको छ। नेपोलियन बोनापार्टलाई फ्रान्सको राज्य क्रान्तिको पुत्र समेत भन्ने गरिन्छ। यो पनि तपाईँको करेक्ट नै रहेको छ। तेस्रोमा दिएको छ भर्सायलको सन्धि पश्चात अमेरिका औपचारिक रूपमा स्वतन्त्र भएको थियो भनेको छ। यो पनि तपाईँको सही नै रहेको छ। र चौथोमा रहेको छ अक्टोबर क्रान्ति पश्चात सरकार विरोधी मानिएका लगभग 13,000 जनालाई फाँसीको सजाय दिएको घटनालाई ब्ल्याक टेरर भनिन्छ भनेको छ। यो भनाइ चाहिँ तपाईँको गलत रहेको छ। त्यसैले यसको सही उत्तर कुन हुन्छ त? यसको सही उत्तर हुन्छ अप्सन नम्बर डी, भनाइ 1, 2 र 3 मात्र सही रहेका छन्। निम्नलिखित कथनहरूमध्ये कुन कथन ठिक होइन छान्नुहोस् भनेको छ। म्याग्ना कार्टालाई मानव अधिकार विकासको प्राचीन दस्तावेज मानिन्छ। यो चाहिँ तपाईँको सही रहेको छ। औद्योगिक क्रान्तिको सुरुवात इटालीबाट भएको हो त? यो चाहिँ होइन, तपाईँको औद्योगिक क्रान्तिको सुरुवात बेलायतबाट भएको हो, अघि पनि हामीले चर्चा गरिसक्यौँ। सीमा दिएको छ फ्रान्सको राज्य क्रान्तिलाई बौद्धिक क्रान्ति पनि भनिन्छ। यो पनि तपाईँको करेक्ट नै रहेको छ। भारतीय स्वतन्त्रता आन्दोलनमा सन् 1919 देखि 1947 सम्मको अवधिलाई गान्धी युग भनेर पनि चिनिन्छ। यो भनाइ पनि तपाईँको करेक्ट रहेको छ। त्यसैले यसको सही उत्तर हुन्छ अप्सन नम्बर बी चाहिँ गलत भनाइरहेको छ। तल दिएका कथनहरूमा कुन कथन सही छ भनेको छ। औद्योगिक क्रान्ति शब्दलाई फ्रान्सेलीले विश्वव्यापी बनाएका थिए। यो चाहिँ तपाईँको गलत रहेको छ। दुईमा दिएको छ फ्रान्सको राज्य क्रान्ति हुँदा त्यहाँका शासक लुई चौधौँ थिए। यो भनाइ पनि तपाईँको गलत रहेको छ। तिनमा दिएको छ अमेरिकी स्वतन्त्रता सङ्ग्राम 8 वर्षसम्म चलेको थियो। यो भनाइ चाहिँ तपाईँको करेक्ट रहेको छ। अक्टोबर क्रान्ति 3 चरणमा सम्पन्न भएको थियो। यो भनाइ पनि तपाईँको गलत रहेको छ। यसको सही उत्तर कुन हुन्छ त? यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी, भनाइ 3 मात्र सही रहेको छ। जोडा मिलाउनुहोस्। यहाँ चाहिँ तपाईँलाई विभिन्न घटनाक्रमहरू र ती चाहिँ कहिले घटेका थिए भनेर हामीले जोडा मिलाउनु पर्ने हुन्छ। एकमा रहेको छ अमेरिकी स्वतन्त्रता सङ्ग्राम, यो चाहिँ 1975 अप्रिल 19 भएको थियो। त्यसै गरी दुईमा रहेको छ रुसी राज्य क्रान्ति, रुसी राज्य क्रान्ति सन् 1917 भएको थियो। तिनमा दिएको छ प्रथम विश्वयुद्ध, प्रथम विश्वयुद्ध 1914 जुलाई 28 भएको थियो। र चारमा दिएको छ द्वितीय विश्वयुद्ध, दोस्रो विश्वयुद्धको सुरुवात कहिले भएको थियो? यो चाहिँ तपाईँको 1939 सेप्टेम्बर 1 भएको थियो। अघि हामीले चर्चा गऱ्यौँ द्वितीय विश्वयुद्धको चाहिँ अन्त्य कहिले भएको थियो त? 1945 सेप्टेम्बर 2 भएको थियो। त्यसैले यसको सही उत्तर कुन रहेको छ? यसको सही उत्तर हुन्छ तपाईँको अप्सन नम्बर बी। भनाइ मूल्याङ्कन गर्नुहोस्। एकमा दिएको छ नेपालको म्याग्ना कार्टाको उपनामले 2004 सालको पहिलो संविधानलाई चिनिन्छ भनेको छ। यो भनाइ के हो त? यो भनाइ चाहिँ तपाईँको गलत रहेको छ। दोस्रो नम्बरमा दिएको छ संशोधित म्याग्ना कार्टामा हस्ताक्षर गर्ने हेनरी तृतीय हुन् भनेको छ। यो भनाइ चाहिँ तपाईँको करेक्ट रहेको छ। त्यसैले यसको सही उत्तर हुन्छ अप्सन नम्बर बी, भनाइ 2 मात्र ठिक रहेको छ। नेपालको भूगोलसँग सम्बन्धित प्रश्नहरू। लोक्ताको जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ? पर्वत, बागलुङ, मुस्ताङ र म्याग्दी तपाईँहरूको लागि अप्सन रहेका छन्। यसको सही उत्तर रहेको छ साथीहरू अप्सन नम्बर बी, बागलुङ जिल्लालाई चाहिँ लोक्ताको जिल्ला भनेर पनि चिनिने गरिन्छ। नेपालको सबैभन्दा कम पानी पर्ने स्थान कहाँ हो? कास्कीको लुम्ले, गोदावरी काठमाडौँ, लोहोमन्थाङ मुस्ताङ र चामे मनाङ तपाईँहरूको लागि अप्सन रहेका छन्।
नेपालमा सबैभन्दा कम पानी पर्ने अथवा वर्षा हुने स्थान कुन हो त? यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी, लखोमन्थाङ मुस्ताङमा चाहिँ सबैभन्दा कम पानी पर्ने गर्दछ नेपालमा। भने नेपालमा सबैभन्दा बढी पानी पर्ने स्थान चाहिँ कास्कीको लुम्ले क्षेत्र रहेको छ। प्रश्न नम्बर 47, सात कुण्डको जिल्ला रसुवा हो भने सात तालको जिल्ला कुन हो भनेको छ। कपिलवस्तु, कास्की, सुनसरी र सुर्खेत तपाईहरुको लागि अप्सन रहेका छन्। यसको सही उत्तर हुन जान्छ कास्की जिल्लालाई चाहिँ सात तालको जिल्ला भनेर चिनिन्छ। सात कुण्डको जिल्ला चाहिँ रसुवा जिल्ला हो। त्यसै गरी प्रश्न नम्बर 48 मा रहेको छ, I never hesitate to say that Nepal is the most beautiful as well as varied country in the world भनी कसले भनेका थिए भनेको छ। Mahatma Gandhi, Tony Hagen, Abraham Lincoln र गौतम बुद्ध तपाईहरुको लागि अप्सन रहेका छन्। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर बी, टोनी हेगनले चाहिँ यस्तो भनेर भनेका थिए नेपाललाई। सिंहलीला पर्वत कुन जिल्लामा पर्दछ? ताप्लेजुङ, सङ्खुवासभा, रसुवा र सोलुखुम्बु तपाईहरुको लागि अप्सन रहेका छन्। सिंहलीला पर्वत चाहिँ कहाँ पर्दछ त? यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए, ताप्लेजुङमा पर्दछ। महाभारत पहाडको सबैभन्दा अग्लो टाकुरा कुन हो भनेको छ। फुलचोकी, गारवा, सैलुङ र फाप्ले डाँडा भनेको छ। महाभारत पर्वतको सबैभन्दा अग्लो टाकुरा चाहिँ सैलुङ रहेको छ। महाभारत पर्वतको सबैभन्दा अग्लो टाकुरा चाहिँ सैलुङ रहेको छ। चुरे क्षेत्रको सबैभन्दा अग्लो टाकुरा चाहिँ तपाईको कैलालीको गारवा रहेको छ। प्रश्न नम्बर 51, शाली भेनाजुका पाइला नामक गाउँ कहाँ पर्दछ भनेको छ। एकदमै सजिलो प्रश्न रहेको छ, तपाईले सुन्नुभएको पनि होला। सुर्खेत, पर्सा, सिन्धुली र रूपन्देही अप्सनहरू रहेका छन्। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए, सुर्खेत जिल्लामा पर्दछ। ओलाङचुङ्गोला घाँटी कुन जिल्लामा पर्दछ? दोलखा, सोलुखुम्बु, ताप्लेजुङ र सिन्धुपाल्चोक तपाईहरुको लागि अप्सन दिएका छन्। यसको सही उत्तर कुन हो त साथीहरू? यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी, ताप्लेजुङ जिल्लामा पर्दछ ओलाङचुङ्गोला घाँटी। प्रश्न नम्बर 52, नेपालको प्रमाणिक समय कुन हिमाललाई आधार मानी निर्धारण गरिएको छ? लामटाङ, सगरमाथा, गौरीशङ्कर र मनास्लु भनेको छ। यसको सही उत्तर हो गौरीशङ्कर हिमाललाई चाहिँ आधार मानेर नेपालको प्रमाणिक समय निर्धारण गरिएको छ। यो हिमाल चाहिँ दोलखा जिल्लामा अवस्थित रहेको छ। घोडाघोडी ताल कुन जिल्लामा पर्दछ? बझाङ, दाङ, कैलाली र सुर्खेत भनेको छ। एकदमै सजिलो प्रश्न रहेको छ, तपाईहरूले मिलाइसक्नुभयो पनि होला। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी, कैलाली जिल्लामा अवस्थित रहेको छ घोडाघोडी ताल। विश्वको सबैभन्दा गहिरो उपत्यका कुन हो भनेको छ। पोखरा, पाँचखाल, अरुण उपत्यका र काठमाडौँ उपत्यका भनेको छ। यसको सही उत्तर कुन हो त? यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी, अरुण उपत्यका चाहिँ विश्वको सबैभन्दा गहिरो उपत्यका रहेको छ। प्रश्न नम्बर 55, 12 बन्डाल 18 खण्डालको जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ? अछाम, सुर्खेत, पोखरा र कैलाली तपाईहरूको लागि अप्सन रहेका छन्। यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी, सुर्खेत जिल्लालाई चिनिन्छ 12 बन्डाल र 18 खण्डालको जिल्ला भनेर। सुरमा सरोवर कुन जिल्लामा पर्दछ भनेको छ। बझाङ, सुर्खेत, दाङ र डोल्पा तपाईहरूको लागि अप्सन रहेका छन्। यसको सही उत्तर कुन हो त साथीहरू? तपाईहरूले तल कमेन्ट गर्नुहोला। प्रश्न नम्बर 57, कञ्चनजङ्घा हिमालको उचाइ कति रहेको छ? 8516 मिटर, 8556 मिटर, 8566 मिटर र 8586 मिटर तपाईहरूको लागि अप्सन दिएको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी, कञ्चनजङ्घा हिमालको उचाइ 8586 मिटर रहेको छ। प्रश्न नम्बर 58, छोरोल्पा हिमताल दोलखा समुद्र सतहबाट कति उचाइमा अवस्थित रहेको छ भनेको छ। यसको सही उत्तर कुन हो त साथीहरू? यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी, 4580 मिटर उचाइमा रहेको छ छोरोल्पा हिमताल समुद्र सतहबाट।
त्यसै गरी अर्को प्रश्न रहेको छ, कन्काई नदीलाई भारतमा प्रवेश गरेपछि के नामले चिनिन्छ? बेरिङ, घाँगरा, दामोदर, महानन्दा तपाईहरुको लागि अप्सन रहेका छन्। यसको सही उत्तर रहेको छ साथीहरु अप्सन नम्बर ए, बेरिङ नदीका नामले चिनिन्छ कन्काई नदी चाहिँ भारतमा प्रवेश गरिसकेपछि। घाँगरा भनेर चाहिँ तपाईको कर्णाली नदीलाई चिनिन्छ। दामोदर भनेर तपाईको कोशी नदीलाई चाहिँ भारतमा पुगेपछि चिनिन्छ भने महानन्दा चाहिँ कुन नदीलाई चिनिन्छ? यसको सही उत्तर तपाईहरुले कमेन्ट गर्नुहोला। प्रश्न नम्बर 60, कुन सहरको पुरानो नाम गोग्राह हो भनेको छ। वीरगञ्ज, विराटनगर, इटहरी र ललितपुर तपाईले अप्सनहरू दिएको छ। कुन सहरको पुरानो नाम चाहिँ गोग्राह बजार हो त? यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी, विराटनगरलाई चाहिँ पहिले गोग्राह बजार भनेर चिनिन्थ्यो। तलका मध्ये कुन गलत हो पत्ता लगाउनुहोस् भनेको छ। एमा दिएको छ सुर्खेत पनि भित्री मधेसमा पर्ने जिल्ला हो भनेको छ। यो भनाइ के हो त? यो भनाइ चाहिँ तपाईको सही रहेको छ। सुर्खेत भित्री मधेसमा पर्ने जिल्ला अन्तर्गत पर्दछ। 7वटा जिल्लाहरू चाहिँ भित्री मधेस अन्तर्गत पर्दछन्। बीमा दिएको छ विश्वको दोस्रो अग्लो हिमाल कञ्चनजङ्घा हो भनेको छ। यो भनाइ सही हो त साथीहरू? यो चाहिँ तपाईको सही होइन, किनभने विश्वको दोस्रो अग्लो हिमाल चाहिँ माउन्ट केटु हो जुन पाकिस्तानमा पर्दछ। कञ्चनजङ्घा हिमाल चाहिँ नेपालको दोस्रो अग्लो हिमाल हो, तर विश्वको चाहिँ दोस्रो अग्लो हिमाल होइन। त्यसैले यो भनाइ चाहिँ तपाईको गलत रहेको छ। त्यसै गरी तेस्रोमा दिएको छ सी नम्बरमा नेपालको सबैभन्दा पूर्वी बिन्दु अवस्थित जिल्ला ताप्लेजुङ हो भनेको छ। यो भनाइ पनि तपाईको सही रहेको छ। डीमा दिएको छ ह्यातुङ झरना तेह्रथुम जिल्लामा पर्दछ। यो भनाइ पनि तपाईको सही नै रहेको छ। त्यसैले दिएका अप्सनहरूमध्ये चाहिँ कुन चाहिँ गलत हो त? अप्सन नम्बर बी चाहिँ सही उत्तर रहेको छ। प्रश्न नम्बर 62, समूह आई र समूह आइआई बीचमा जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर छनौट गर्नुहोस् भनेको छ। समूह आईमा चाहिँ ए नम्बरमा रहेको छ नेपालको श्रीलङ्का भनेर कुन ठाउँलाई चिनिन्छ? यसको सही उत्तर रहेको छ कोशी टप्पुलाई चाहिँ नेपालको श्रीलङ्का भनेर भनिन्छ। बीमा दिएको छ ज्वालामुखीको चिन्ह भएको जिल्ला अथवा ज्वालामुखीको चिन्ह चाहिँ कहाँ रहेको छ त? यो चाहिँ तपाईँको दैलेखको दुल्लुमा रहेको छ। सीमा दिएको छ स्वर्गद्वारी तीर्थस्थल, यो चाहिँ तपाईँको प्युठान जिल्लामा पर्दछ भने डीमा दिएको छ नेपालको मरुभूमि भनेर चाहिँ मुस्ताङलाई चिनिन्छ। त्यसैले यसको सही उत्तर कुन हुन जान्छ त? यसको सही उत्तर रहेको छ तपाईँको अप्सन नम्बर बी। जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर छनौट गर्नुहोस् भनेको छ। विभिन्न नदीहरू र तिनीहरूको प्राचीन नाम अथवा संस्कृत नाम के रहेका थिए, यी बीच चाहिँ हामीले जोडा मिलाउनु पर्ने हुन्छ। एकमा दिएको छ अरुण नदी, यसको संस्कृत नाम चाहिँ महाप्रवाह रहेको थियो। मनोहरा नदी चाहिँ मणिमती रहेको छ। बाणगङ्गा चाहिँ भगीरथी नदी रहेको छ भने हनुमन्ते नदी चाहिँ हनुमती रहेको छ। त्यसैले यसको सही उत्तर कुन हुन्छ त? यसको सही उत्तर हुन्छ तपाईँको अप्सन नम्बर डी। प्रश्न नम्बर 64, जोडा मिलाई कोडबाट सही उत्तर छनौट गर्नुहोस् भनेको छ। यहाँ चाहिँ हामीले विभिन्न हिमालहरू र ती हिमालका चाहिँ विशेषता के रहेका छन् यिनीहरूबीच चाहिँ हामीले जोडा मिलाउनु पर्ने हुन्छ। एमा दिएको छ मनास्लु। मनास्लु हिमाललाई चाहिँ अर्को के नामले चिनिन्छ त? किलर माउन्टेन भनेर चिनिन्छ। त्यसै गरी बीमा रहेको छ सगरमाथा। सगरमाथा चाहिँ 15औं चुलीका नामले चिनिन्थ्यो पहिले। त्यसै गरी सीमा रहेको छ कञ्चनजङ्घा। कञ्चनजङ्घा हिमाललाई चाहिँ नेपाल पिक भनेर पनि भनिन्छ। र डीमा रहेको छ मकालु। मकालु हिमाल चाहिँ तपाईँको विश्वको 5औं अग्लो हिमाल हो। त्यसैले यसको सही उत्तर कुन हुन जान्छ त? यसको सही उत्तर रहेको छ तपाईँको अप्सन नम्बर ए। प्रश्न नम्बर 65, माथि उल्लेखित कथनहरूमा कुन कुन कथनहरू सही छन् भनेको छ। एमा दिएको छ तपाईँको नेपालको पहिलो निजी जलविद्युत आयोजना खिम्ती हो भनेको छ। यो भनाइ चाहिँ तपाईँको सही रहेको छ। त्यसै गरी दुईमा दिएको छ काठमाडौँ उपत्यकामा रहेको सबैभन्दा अग्लो पहाड फुलचोकी हो भनेको छ। यो पनि तपाईँको सही नै रहेको छ।
त्यसै गरी 3 मा दिएको छ नेपालको कश्मीर भनी जुम्ला जिल्लालाई चिनिन्छ। यो भनाइ पनि तपाईको सही नै रहेको छ। र 4 नम्बरमा दिएको छ घोडाघोडी ताल सुर्खेत जिल्लामा पर्दछ भनेको छ। घोडाघोडी ताल सुर्खेत जिल्लामा पर्दछ त? यो चाहिँ पर्दैन, अघि पनि हामीले चर्चा गरिसक्यौँ। घोडाघोडी ताल चाहिँ तपाईको कैलाली जिल्लामा अवस्थित रहेको छ। त्यसैले यो भनाइ चाहिँ तपाईको गलत रहेको छ भने अब हामीले सही अप्सन छनौट गर्नुपर्ने हुन्छ। यसको सही अप्सन रहेको छ अप्सन नम्बर सी, 1, 2 र 3 मात्र सही रहेका छन्।
विश्वको भूगोलसँग सम्बन्धित प्रश्नहरू।
र नेपालको भूगोलसँग सम्बन्धित आजको अन्तिम प्रश्न रहेको छ। भित्री मधेसका 4 ठुला जिल्ला दिएको छ, मूल्याङ्कन गरी उपयुक्त क्रममा लेख्नुहोस् भनेको छ। यहाँ चाहिँ तपाईलाई सिन्धुली, सुर्खेत, दाङ र मकवानपुर जिल्लाहरू चाहिँ क्रमशः गरिदिएको छ। यिनलाई चाहिँ हामीले ठुलोबाट सानो क्रममा मिलाउनु पर्ने हुन्छ। यसको सही उत्तर चाहिँ तपाईको ए हुन जान्छ। यी जिल्लाहरू हेरौँ कुन सबैभन्दा पहिले आउँछ त। सबैभन्दा ठुलो चाहिँ तपाईको दाङ रहेको छ, त्यसपछि तपाईको सिन्धुली रहेको छ, त्यसै गरी तपाईको तेस्रो नम्बरमा रहेको छ सुर्खेत र अन्तिममा चाहिँ मकवानपुर रहेको छ। यी चाहिँ तपाईको क्षेत्रफलका आधारमा चाहिँ ठुलोबाट सानो क्रम हो।
विश्वको भूगोलसँग सम्बन्धित प्रश्नहरू।
कुन महासागरमा डाँडाहरू बढी पाइन्छ? प्रशान्त महासागर, हिन्द महासागर, आन्ध्र महासागर र कुमेरु महासागर तपाईको लागि अप्सनहरू रहेका छन्। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी, आन्ध्र महासागरमा चाहिँ डाँडाहरू बढी पाइने गरिन्छ। पृथ्वीको भित्री भागमा भूकम्पको कम्पन उत्पत्ति हुने केन्द्रको ठिक माथिको बिन्दुलाई के भनिन्छ? फोकस, इपिसेन्टर, सुनामी र हाइपोसेन्टर अप्सनहरू रहेका छन्। यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी, इपिसेन्टर भनेर भनिन्छ। ठिक माथिको बिन्दुलाई चाहिँ इपिसेन्टर भनिन्छ भने भित्रको बिन्दुलाई चाहिँ हाइपोसेन्टर भनेर भनिन्छ। भौगर्भिक रूपमा सबैभन्दा कान्छो महादेश भनेर कुन महादेशलाई चिनिन्छ? एसिया महादेश, उत्तर अमेरिका महादेश, अफ्रिका महादेश र युरोप महादेश। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए, एसिया महादेशलाई चाहिँ भौगर्भिक रूपमा सबैभन्दा कान्छो महादेश भनेर चिनिन्छ। ग्रिनविच मेन टाइमभन्दा नेपालको समय कति छिटो रहेको छ? 5 घन्टा 35 मिनट, 2 घन्टा 45 मिनट, 4 घन्टा 45 मिनट र 5 घन्टा 45 मिनट तपाईको लागि अप्सनहरू रहेका छन्। यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी, 5 घन्टा 45 मिनट। नेपालको समय चाहिँ ग्रिनविच टाइमभन्दा 5 घन्टा 45 मिनट छिटो रहेको छ। दक्षिण अमेरिकाको घाँसे मैदानलाई के भनी चिनिन्छ? प्रेरियरी, पेम्पाज, सेल्भाज र डाउन्स भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी, पेम्पाज भनेर भनिन्छ। सबैभन्दा पछि पत्ता लागेको महादेश कुन हो? उत्तर अमेरिका, अन्टार्क्टिका, अस्ट्रेलिया र दक्षिण अमेरिका अप्सनहरू रहेका छन्। यसको सही उत्तर हो अप्सन नम्बर बी, अन्टार्क्टिका महादेश चाहिँ सबैभन्दा पछि पत्ता लागेको महादेश हो। विश्वको सबैभन्दा बढी पानी पर्ने ठाउँ चेरापुन्जी कुन देशमा पर्दछ? भारत, नेपाल, पाकिस्तान, अमेरिका। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए, भारतमा पर्दछ विश्वको सबैभन्दा बढी वर्षा हुने अथवा पानी पर्ने ठाउँ चेरापुन्जी। 1 डिग्री देशान्तर बराबर कति समयको फरक हुन्छ? 15 मिनट, 2 मिनट, 4 मिनट र 5 मिनट भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी, 4 मिनटको फरक हुने गर्दछ 1 डिग्री देशान्तर बराबर। त्यस्तै प्रश्न नम्बर 30 मा रहेको छ, विश्वको सबैभन्दा लामो पर्वतमाला कुन हो? अल्पस, एन्डिज, रकी र हिमालय पर्वतमाला अप्सनहरूमा रहेका छन्। यसको सही उत्तर हो अप्सन नम्बर बी, एन्डिज पर्वतमाला चाहिँ विश्वको सबैभन्दा लामो पर्वतमाला हो। महासागरको गहिराई नाप्ने यन्त्रलाई के भनिन्छ? फेदोमिटर, ल्याक्टोमिटर, थर्मोमिटर र ब्यारोमिटर अप्सनहरू रहेका छन्। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए, फेदोमिटर भनेर भनिन्छ महासागरको गहिराई नाप्ने यन्त्रलाई।
प्रश्न नम्बर 32, एसियाको बिरामी भनेर कुन देशलाई चिनिन्छ? टर्की, फिलिपिन्स, भुटान र मालदिप्स अप्सनहरू रहेका छन्। यसको सही उत्तर रहेको छ फिलिपिन्सलाई चाहिँ एसियाको बिरामी भनेर चिनिन्छ भने त्यसै गरी तपाईँको युरोपको बिरामी भनेर टर्कीलाई चिनिने गरिन्छ। समुद्रकी रानी भन्नाले कुन देशलाई चिनिन्छ? संयुक्त अधिराज्य, संयुक्त राज्य अमेरिका, जापान, मालदिप्स अप्सनहरू रहेका छन्। समुद्रकी रानी भनेर संयुक्त अधिराज्य बेलायतलाई चिनिने गरिन्छ। प्रश्न नम्बर 34, 23.5 डिग्री उत्तरी अक्षांश रेखालाई के भनिन्छ? कर्कट रेखा, मकर रेखा, कुमेरु वृत्त र सुमेरु वृत्त अप्सनहरू रहेका छन्। यसको सही उत्तर हो कर्कट रेखा भनेर भनिन्छ 23.5 डिग्री उत्तरी अक्षांश रेखालाई। विश्वमा सर्वाधिक फोटो खिचिएको र चित्रलेखन गरिएको पहाड फुजी कहाँ पर्दछ? जापान, श्रीलङ्का, कोलम्बिया र भियतनाम। यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ए, जापानमा पर्दछ फुजी माउन्टेन। मरुभूमि नभएको महादेश कुन हो? एसिया, अस्ट्रेलिया, अफ्रिका र युरोप भनेको छ। मरुभूमि नभएको महादेश युरोप महादेश रहेको छ। कुन महासागरलाई तेलको महासागरको उपनामले समेत चिनिन्छ? कुमेरु, सुमेरु, हिन्द, प्रशान्त अप्सनहरूमा रहेका छन्। यसको सही उत्तर के हो त साथीहरू? यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी, हिन्द महासागरलाई चाहिँ तेलको महासागर उपनामले समेत चिनिन्छ। विश्वको सबैभन्दा ठुलो ज्वालामुखी पहाड कुन हो? हिमालय पर्वत, युराल, मौनालोवा र माउन्ट केटु भनेको छ। यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी, मौनालोवा चाहिँ विश्वको सबैभन्दा ठुलो ज्वालामुखीको पहाड हो। प्रश्न नम्बर 39, तल महादेश र सम्बन्धित महादेशमा पर्ने ठुलो भूपरिवेष्टित राष्ट्र दिएको छ, कुन कुन जोडाहरू सही छन् भनेको छ। एकमा रहेको छ एसिया महादेश। एसिया महादेशको ठुलो भूपरिवेष्टित राष्ट्र कुन हो? काजाकिस्तान, यो चाहिँ सही रहेको छ। त्यसै गरी दोस्रोमा दिएको छ युरोप महादेश। युरोपको सबैभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र कुन हो? यी चाहिँ क्षेत्रफलका आधारमा रहेका छन्। बेलारुस रहेको छ, यो पनि सही रहेको छ। त्यसै गरी तीनमा दिएको छ अफ्रिका महादेश। अफ्रिकाको सबैभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र चाड हो, यो पनि सही रहेको छ। चारमा दिएको छ दक्षिण अमेरिका महादेशको सबैभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र कुन हो त? बोलिभिया, यो जोडा पनि सही रहेको छ। त्यसैले यसको सही उत्तर कुन हुन जान्छ त? यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी, 1, 2, 3 र 4 सबै ठिक रहेका छन्। प्रश्न नम्बर 40, निम्नलिखित कुन ठिक हुन् भनेको छ। एकमा रहेको छ अल्पस पर्वत युरोपमा पर्दछ, यो भनाइ चाहिँ तपाईँको सही रहेको छ। त्यसै गरी दोस्रोमा दिएको छ अमेजन नदी दक्षिण अमेरिकामा पर्दछ, यो पनि सही रहेको छ। तेस्रोमा दिएको छ रकी पर्वत दक्षिण अमेरिकामा पर्दछ, यो भनाइ चाहिँ तपाईँको गलत हो। रकी पर्वत चाहिँ उत्तर अमेरिकामा पर्ने गर्दछ। त्यसै गरी चारमा दिएको छ विश्वको सबैभन्दा ठुलो नदी नाइल नदी हो, यो भनाइ पनि तपाईँको गलत रहेको छ। विश्वको सबैभन्दा ठुलो नदी अमेजन नदी हो, नाइल नदी चाहिँ विश्वको सबैभन्दा लामो नदी रहेको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी, 1 र 2 ठिक तथा 3 र 4 चाहिँ बेठिक रहेका छन्। तलका कथनहरूमा कुन कुन कथन ठिक छन् भनेको छ। एकमा रहेको छ दक्षिणी ध्रुव रोल्ड एडमन्डसेनले सन् 1991मा पत्ता लगाएका हुन्, यो भनाइ चाहिँ तपाईँको सही रहेको छ। त्यसै गरी दोस्रोमा रहेको छ उत्तरी ध्रुव रबर्ट पेयरीले सन् 1909मा पत्ता लगाएका हुन्, यो भनाइ पनि तपाईँको सही रहेको छ। र तेस्रोमा भनेको छ उत्तर र दक्षिणी ध्रुवमा सूर्यको किरण सिधै पर्ने हुनाले त्यहाँ सधैँ गर्मी हुन्छ भनेको छ। यो भनाइ चाहिँ तपाईँको सही होइन, यो चाहिँ गलत रहेको छ। त्यसैले यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी, 1 र 2 सही, 3 चाहिँ गलत रहेको छ। जोडा मिलाउनुहोस् भनेको छ।
यहाँ चाहिँ तपाईले विभिन्न पर्वतमालाहरू र तिनीहरूको अवस्थित महादेश कुन हो भनेर हामीले जोडा मिलाउनु पर्ने हुन्छ। एकमा दिएको छ हिमालय पर्वतमाला, यो चाहिँ एसिया महादेशमा पर्दछ। रकी पर्वतमाला, यो चाहिँ उत्तर अमेरिका महादेशमा पर्दछ। तीनमा रहेको छ अल्पस पर्वतमाला, यो चाहिँ युरोप महादेशमा अवस्थित रहेको छ। र अन्तिममा छ तपाईको एन्डिज पर्वतमाला, यो चाहिँ दक्षिण अमेरिका महादेशमा पर्दछ। त्यसैले यसको सही उत्तर कुन हो त? यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी। भनाई मूल्याङ्कन गर्नुहोस् भनेको छ। एकमा रहेको छ विश्वको दोस्रो गहिरो महासागर आन्ध्र महासागर हो भनेको छ। यो चाहिँ तपाईको गलत रहेको छ। आन्ध्र महासागर चाहिँ दोस्रो ठुलो महासागर हो, तर यो चाहिँ गहिरो होइन। दोस्रो गहिरो महासागर चाहिँ हिन्द महासागर रहेको छ। त्यसै गरी दुईमा दिएको छ यो महासागरको सबैभन्दा गहिरो भाग जाभा ट्रेन्च हो भनेको छ। यो भनाइ पनि तपाईको गलत रहेको छ। जाभा ट्रेन्च चाहिँ हिन्द महासागरको सबैभन्दा गहिरो भाग हो। त्यसैले यसको सही उत्तर को हुन्छ त? यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी। दुवै भनाइ चाहिँ बेठिक रहेका छन्। सौर्यमण्डल, ग्रह तथा ब्रह्माण्ड सम्बन्धी प्रश्नहरू। सौर्यमण्डलको सबैभन्दा सुन्दर ग्रह कुन हो? शनि, शुक्र, बुध, पृथ्वी तपाईहरूको लागि अप्सन रहेका छन्। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए, शनि ग्रह चाहिँ सौर्यमण्डलको सबैभन्दा सुन्दर ग्रह रहेको छ। क्वेसन नम्बर 2, बुध ग्रहको एक दिन बराबर पृथ्वीको कति दिन हुन्छ? 88 दिन, 90 दिन, 58 दिन र 60 दिन अप्सनहरूमा रहेका छन्। यसको सही उत्तर हो अप्सन नम्बर ए, 88 दिन। बुध ग्रहको एक दिन बराबर चाहिँ पृथ्वीको 88 दिन हुने गर्दछ। क्वेसन नम्बर 3, सूर्य एवं ग्रहहरू पृथ्वीको वरिपरि घुम्दछन् भन्ने मतको खण्डन गरे बापत जिउँदै जलाइएका वैज्ञानिक को हुन्? Option number A Buffon, option number B Immanuel Kant, option number C Otto Schmidt, option number D Giordano Bruno अप्सनहरू रहेका छन्। यसको सही उत्तर हो गिआर्डिनो ब्रुनोलाई चाहिँ सूर्य एवं ग्रहहरू पृथ्वीको वरिपरि घुम्दछन् भन्ने मतको खण्डन गरे बापत जिउँदै जलाइएका थिए। क्वेसन नम्बर 4, पृथ्वीको कुन वायुमण्डलीय तहमा ओजोन तह रहन्छ? निम्नमण्डल, समताप मण्डल, तापीय मण्डल र मध्यमण्डल। यसको सही उत्तर हो अप्सन नम्बर बी, समताप मण्डल। तापीय विकिरणका आधारमा ब्रह्माण्डको उत्पत्ति सम्बन्धी कस्मिक माइक्रोवेभ ब्याकग्राउन्ड रेडिएसन सिद्धान्त सन् 1964मा कसले प्रतिपादन गरेका थिए? रबर्ट विल्सन, ग्यालिलियो, अर्नौ पेन्जियास र ए एन्ड सी बोथ भनेको छ। यसको सही उत्तर हो option number D, Robert Wilson र अर्नौ पेन्जियासले चाहिँ यो सिद्धान्तको प्रतिपादन गरेका थिए। क्वेसन नम्बर 6, कुन शास्त्रमा ब्रह्माण्डको न कुनै आदि छ न कुनै अन्त्य छ भनिएको छ? गीता, वेद, रामायण र महाभारत भनेको छ। यसको सही उत्तर हो अप्सन नम्बर बी, वेदमा भनिएको छ। वर्षभन्दा दिन लामो भएको ग्रह कुन हो? शनि, बृहस्पति, शुक्र, बुध अप्सनहरूमा रहेका छन्। यसको सही उत्तर हो अप्सन नम्बर सी, शुक्र ग्रहमा। शुक्र ग्रहमा पृथ्वीको 243 दिन बराबर एक दिन हुने गर्दछ। पृथ्वीलाई परिक्रमा गर्न चन्द्रमाले कति समय लगाउँदछ? 27 दिन 7 घन्टा 43 मिनेट, 27 दिन 8 घन्टा 46 मिनेट, 22 दिन 7 घन्टा 48 मिनेट र 55 दिन 5 घन्टा अप्सनहरूमा रहेका छन्। यसको सही उत्तर हो अप्सन नम्बर ए, 27 दिन 7 घन्टा 43 मिनेट। पहिलो महिला अन्तरिक्ष यात्री भेलेन्टिना तेरिस्कोभाले यात्रा गर्दा प्रयोग गरेको अन्तरिक्ष यानको नाम के थियो? भोस्तोक 4, भोस्तोक 5, भोस्तोक 6 र भोस्तोक 7 अप्सनहरूमा रहेका छन्। यसको सही उत्तर हो अप्सन नम्बर सी, भोस्तोक 6 को प्रयोग गरेकी थिइन्। क्वेसन नम्बर 10, सूर्यग्रहण हुँदा सूर्यको कुन भाग पहिले ढाकिन्छ? पश्चिमी भाग, पूर्वी भाग, उत्तरी भाग र दक्षिणी भाग। यसको सही उत्तर हो अप्सन नम्बर ए, पश्चिमी भाग। सौर्यमण्डलले डडको परिक्रमा गर्दछ। ग्रहको, सूर्यको, धूमकेतुको र आकाशगङ्गाको अप्सनहरूमा रहेका छन्। यसको सही उत्तर हो अप्सन नम्बर डी, आकाशगङ्गाको परिक्रमा गर्ने गर्दछ सौर्यमण्डलले। प्रश्न नम्बर 12, आफ्नो उपग्रहले विपरीत दिशाबाट परिक्रमा गर्ने ग्रह कुन हो? वरुण, अरुण, बृहस्पति, मङ्गल अप्सनहरूमा रहेका छन्। यसको सही उत्तर हो अप्सन नम्बर ए, वरुण ग्रहका उपग्रहले चाहिँ विपरीत दिशाबाट परिक्रमा गर्ने गर्दछन्। शिशु ग्रहहरू कुन कुन ग्रहको बीचमा रहेको हुन्छ? मङ्गल र पृथ्वीको बीचमा, पृथ्वी र बृहस्पतिको बीचमा, बृहस्पति र शनिको बीचमा, मङ्गल र बृहस्पतिको बीचमा। यसको सही उत्तर हो अप्सन नम्बर डी, मङ्गल र बृहस्पति ग्रहको बीचमा रहने गर्दछन् शिशु ग्रहहरू। सन् 1994मा बृहस्पति ग्रहसँग ठोकिएर चकनाचुर भएको पुच्छ्रे तारा कुन हो भनेको छ। सुमेकर लेभी, बेनबेट, टेम्पल टटल र हेली पुच्छ्रे तारा तपाईहरूको लागि अप्सन रहेका छन्। यसको सही उत्तर हो option number A, Shoemaker Levy. सौर्यमण्डलका 8वटा ग्रहहरूमध्ये कतिवटा ग्रहहरूमा रिङ प्रणाली रहेको छ? 4वटा, 3वटा, 2वटा र 1वटा भनेको छ। यसको सही उत्तर हो अप्सन नम्बर ए, 4वटा ग्रहहरूमा रहेको छ। ती ग्रहहरूमा चाहिँ बृहस्पति, शनि, अरुण र वरुण रहेका छन्। चन्द्र धरातलमा हालसम्म कतिजना मानिसले पाइला टेकिसकेका छन्? 12 जना, 13 जना, 11 जना र 14 जना अप्सनहरूमा रहेका छन्। यसको सही उत्तर हो अप्सन नम्बर ए, 12 जनाले चाहिँ हालसम्म चन्द्र धरातलमा पाइला टेकिसकेका छन्। प्रश्न नम्बर 17, तलका भनाइहरूमध्ये कुन भनाइ सही छन्? तपाईलाई एकमा दिएको छ बुध ग्रहको रङ खैरो रहेको छ, यो भनाइ चाहिँ सही हो। त्यसै गरी दोस्रोमा दिएको छ शनि ग्रहलाई जुपिटर, बृहस्पतिका हजुरबुबा भनेर पनि चिनिन्छ, यो भनाइ चाहिँ तपाईको गलत रहेको छ। त्यसै गरी तेस्रोमा दिएको छ सबैभन्दा थोरै उपग्रह भएको ग्रह पृथ्वी हो भनेको छ, यो पनि सही रहेको छ। पृथ्वीको एउटा मात्र उपग्रह चन्द्रमा रहेको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी, 2 गलत, भनाइ 1 र 3 चाहिँ ठिक रहेका छन्। तल दिएका कथनहरूमा कुन कथन गलत छ भनेको छ। एकमा दिएको छ जल देवता ग्रहको रूपमा चिनिने ग्रह वरुण हो, यो भनाइ चाहिँ सही रहेको छ। त्यसै गरी दोस्रोमा रहेको छ असफल ताराको उपनामले अरुण ग्रहलाई चिनिन्छ, यो पनि सही रहेको छ। तेस्रोमा भनेको छ वरुण ग्रह तेस्रो ठुलो ग्रह हो, यो भनाइ चाहिँ तपाईको गलत रहेको छ। सौर्यमण्डलको तेस्रो ठुलो ग्रह चाहिँ अरुण ग्रह हो। त्यसैले यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी, 1 र 2 ठिक र भनाइ 3 चाहिँ गलत रहेको छ। तलका भनाइहरूमध्ये कुन भनाइ सही छन्? एकमा दिएको छ goddess of love and beauty उपनामले चिनिने ग्रह शनि हो, यो कथन चाहिँ तपाईको गलत रहेको छ। Goddess of love and beauty भनेर शुक्र ग्रहलाई चिनिन्छ। त्यसै गरी दोस्रोमा दिएको छ पृथ्वीलाई निलो ग्रह, ब्लू प्लानेट अर्थात् ब्लू मार्बल पनि भनिन्छ, यो चाहिँ सही रहेको छ। तेस्रोमा दिएको छ किङ अफ प्लानेट भनी बृहस्पति ग्रहलाई चिनिन्छ, यो पनि सही रहेको छ। र चौथोमा दिएको छ वरुण ग्रह सन् 1846मा जर्मनीका खगोलशास्त्री जोहन गालेले पत्ता लगाएका हुन् भनेको छ, यो पनि तपाईको सही रहेको छ। त्यसैले यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी, 2, 3 र 4 मात्र ठिक भनाइरहेका छन्। प्रश्न नम्बर 20, समूह क र समूह ख बीच जोडा मिलाउनुहोस् र कोडबाट मिल्ने उत्तरको छनौट गर्नुहोस् भनेको छ। तपाईले समूह क मा ग्रहहरू र समूह ख मा चाहिँ ती ग्रहका विशेषताहरू दिएको छ। एकमा दिएको छ मंगल ग्रह, यसको जोडा कुन हो त? यसको जोडा रहेको छ ग, मानव बसोबासको सम्भावना भएको ग्रह। दुईमा छ शनि ग्रह। शनि ग्रह यो चाहिँ पहेँलो ग्रह भनेर पनि चिनिन्छ। तेस्रोमा दिएको छ बृहस्पति ग्रह। बृहस्पति ग्रह खमा दिएको छ, यो चाहिँ सबैभन्दा ठुलो ग्रह हो। र चारमा दिएको छ वरुण ग्रह, यो चाहिँ कसँग मिल्न जान्छ, सूर्यबाट टाढाको ग्रह। त्यसैले यसको सही उत्तर रहेको छ option number A. Question number 21, भनाई मूल्याङ्कन गर्नुहोस्। एकमा दिएको छ पृथ्वीसँग मिल्दोजुल्दो वातावरण भएको ग्रह शुक्र हो। यो भनाइ चाहिँ गलत रहेको छ। पृथ्वीसँग मिल्दोजुल्दो वातावरण भएको ग्रह चाहिँ मङ्गल ग्रह हो। त्यसैगरी दोस्रोमा दिएको छ शुक्र ग्रहलाई हामी पृथ्वीको जुम्ल्याहा ग्रह पनि भन्दछौँ भनेको छ। यो चाहिँ सही रहेको छ। त्यसैले यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी, दुई मात्र ठिक। अर्को रहेको छ नेपालको सामाजिक एवं सांस्कृतिक अवस्थासँग सम्बन्धित प्रश्नहरू।
छिन्नमस्ता भगवतीको मन्दिर कहाँ रहेको छ? सुनसरी, मोरङ, उदयपुर र सप्तरी तपाईलाई अप्सनहरू दिएको छ। यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर डी, छिन्नमस्ता भगवतीको मन्दिर सप्तरी जिल्लामा रहेको छ।
3 पटक मदन पुरस्कार पाउने साहित्यकार को हुन्? पारिजात, मदनमणि दीक्षित, सत्यमोहन जोशी र भूपी शेरचन। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी, सत्यमोहन जोशीले चाहिँ 3 पटक मदन पुरस्कार प्राप्त गरेका थिए नेपाली साहित्यमा। नेपालको सैनिक गान रातो र चन्द्र सूर्यका रचनाकार गोपाल प्रसाद रिमाल हुन् भने गायक को हुन् भनेको छ। अम्बर गुरुङ, बुलु मुकारुङ, रमेश विकल र योगेश वैद्य भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए, रातो र चन्द्र सूर्य गीतका चाहिँ गायक अम्बर गुरुङ रहेका छन्। नेपाल सरकारले कहिले कमैया प्रथाको अन्त्य भएको घोषणा गरेको थियो? विक्रम सम्वत 2057 साउन 3 गते, विक्रम सम्वत 2057 साउन 23 गते, विक्रम सम्वत 2057 साउन 12 गते र विक्रम सम्वत 2057 साउन 2 गते। यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर डी, विक्रम सम्वत 2057 साउन 2 गते। हिन्दू धर्मका चार पाउभित्र तलका मध्ये कुन पर्दैन? दया, हिंसा, शान्ति र सत्य भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी, हिंसा चाहिँ हिन्दू धर्मका चार पाउभित्र पर्दैन। खैरावाङ भगवतीको मन्दिर कुन जिल्लामा पर्दछ? डोटी, बैतडी, सल्यान र कञ्चनपुर भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी, सल्यान जिल्लामा अवस्थित रहेको छ खैरावाङ भगवतीको मन्दिर। सङ्गीत कुन वेदबाट उत्पत्ति भएको हो? ऋग्वेद, सामवेद, अथर्ववेद र यजुर्वेद भनेको छ। सङ्गीतको उत्पत्ति कुन वेदबाट भएको थियो त? यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी, सामवेदबाट भएको हो। बसन्तपुर दरबार कुन शैलीमा बनेको छ? शिखर शैली, प्यागोडा शैली, मुगल शैली र स्तूपा शैली अप्सनहरू रहेका छन्। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी, प्यागोडा शैलीमा निर्माण गरिएको छ बसन्तपुर दरबार। सेतो बाघ कसको कृति हो? बालकृष्ण सम, डायमन्ड शमशेर, भीमनिधि तिवारी र पारिजात तपाईहरूको लागि अप्सन रहेका छन्। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी, डायमन्ड शमशेरको कृति रहेको छ सेतो बाघ भन्ने। नेपालको सबैभन्दा सानो मूर्ति कुन हो? विरूपाक्षको मूर्ति, बुढा नीलकण्ठको मूर्ति, विश्वरूपको मूर्ति र कालभैरवको मूर्ति भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी, विश्वरूपको मूर्ति नेपालको सबैभन्दा सानो मूर्ति हो। गौतम बुद्धले कति वर्षको उमेरमा बोधि ज्ञान प्राप्त गरेका थिए? 35 वर्ष, 29 वर्ष, 63 वर्ष र 18 वर्ष भनेको छ।
यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए, 35 वर्षको उमेरमा गौतम बुद्धले बोधि ज्ञान प्राप्त गरेका थिए। भगवान बुद्धलाई कुन देवताको अवतारको रूपमा हेरिन्छ? शिव, गणेश, विष्णु र कृष्ण रहेका छन्। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी, भगवान बुद्धलाई चाहिँ विष्णु देवताको अवतारको रूपमा हेर्ने गरिन्छ। थामी जातिको मूल बसोबास कहाँ रहेको छ? गोर्खा, दोलखा, पर्सा र धादिङ भनेको छ। यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी, थामी जातिको मूल बसोबास चाहिँ दोलखा जिल्लामा रहेको छ। लामा कुन जातिको पण्डितलाई भनिन्छ? गुरुङ, राई, लिम्बू र तामाङ भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी, तामाङ जातिको पण्डितलाई चाहिँ लामा भनेर भनिन्छ। मैथिली साहित्यका आदिकवि को हुन्? विद्यापति, लक्ष्मीप्रसाद देवकोटा, बलराम र जनक भनेको छ। यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ए, विद्यापतिलाई चाहिँ मैथिली साहित्यका आदिकवि भनेर भनिन्छ। चेन्डुके पर्व कुन जातिसँग सम्बन्धित रहेको छ? थकाली, थारू, मगर र मुसलमान। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी, मगर जातिसँग सम्बन्धित रहेको छ चिन्डुके पर्व। गुरुङ जातिका केटाले केटीलाई दिएको उपहारलाई छोनाम भनिन्छ भने केटीले केटालाई दिएको उपहारलाई के भनिन्छ? चोनाम, फोनाम, खोनाम र छोनाम। यसको सही उत्तर रहेको छ साथीहरू अप्सन नम्बर बी, फोनाम भनेर भनिन्छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, तल दिएका कथनहरूमध्ये सही कथन कुन हो भनेको छ। एकमा दिएको छ देउकी प्रथाको केन्द्रबिन्दु बैतडी जिल्लाको मेलौली देवीको मन्दिर हो भनेको छ। यो भनाइ के हो त साथीहरू? यो भनाइ चाहिँ तपाईको सही रहेको छ। त्यसै गरी दुईमा दिएको छ खुला प्रथा नेपालको विशेष गरी डोल्पा जिल्लामा प्रचलित छ। यो भनाइ पनि तपाईको सही नै रहेको छ। र तीनमा दिएको छ सर्वप्रथम कमलरी मुक्त घोषित जिल्ला बाँके हो भनेको छ। यो भनाइ चाहिँ तपाईको सही होइन, यो भनाइ चाहिँ तपाईको गलत रहेको छ। सर्वप्रथम कमलरी मुक्त घोषित हुने जिल्ला चाहिँ दाङ रहेको छ साथीहरू। त्यसै गरी चारमा दिएको छ नेपालको तराई क्षेत्रमा दाइजो प्रथा बढी प्रचलित छ। यो त सबैलाई थाहा भएकै कुरा हो, यो सही रहेको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए, 1, 2 र भनाइ 4 मात्र ठिक रहेका छन्। वर्णाश्रम व्यवस्था अनुसार मानिसको उमेरलाई कसरी विभाजन गरिएको छ, जोडा मिलाउनुहोस् भनेको छ। एकमा दिएको छ जन्मेदेखि 25 वर्षसम्मको उमेरलाई चाहिँ के भनेर भनिन्छ त? यो चाहिँ तपाईको ब्रह्मचार्याश्रम बाल्य अवस्था भनेर भनिन्छ। दुईमा दिएको छ 25 वर्षदेखि 50 वर्षसम्मको उमेरलाई के भनिन्छ? यो चाहिँ तपाईको गृहस्थाश्रम भनेर भनिन्छ। तीनमा दिएको छ 50 वर्षदेखि 75 वर्षसम्मको उमेरलाई के भनेर भनिन्छ? यसलाई चाहिँ तपाईको वानप्रस्थाश्रम भनेर भनिन्छ। र अन्तिममा दिएको छ 75 वर्षदेखि 100 वर्षसम्मको उमेरलाई के भनेर भनिन्छ? यसलाई चाहिँ सन्यासाश्रम भनेर भनिन्छ। विक्रम सम्वत 2078 को जनगणनाका आधारमा समूह क र समूह ख बीच जोडा मिलाउनुहोस् भनेको छ। समूह क मा चाहिँ विभिन्न धर्महरू र समूह ख मा चाहिँ ती धर्म मान्ने जनसङ्ख्या कति प्रतिशत रहेको छ, यसका आधारमा हामीले जोडा मिलाउनु पर्ने हुन्छ। एकमा दिएको छ इस्लाम धर्म। इस्लाम धर्मावलम्बी नेपालमा कति रहेका छन् त? हाल 2078 को जनगणना अनुसार यो चाहिँ 5.09% रहेका छन्। दुईमा दिएको छ क्रिस्चियन धर्म। क्रिस्चियन धर्म मान्ने जनसङ्ख्या चाहिँ तपाईको 1.76% रहेका छन्। तेस्रोमा दिएको छ बौद्ध धर्म। बौद्ध धर्म मान्ने जनसङ्ख्या 8.21% रहेको छ। र अन्तिममा दिएको छ किराँत धर्म। किराँत धर्मावलम्बी चाहिँ 3.17% रहेका छन्। त्यसैले यसको सही उत्तर हुन जान्छ अप्सन नम्बर डी। कुन कथन सही छ भनेको छ।
एकमा दिएको छ राज्य भूमिपति र सरकारी कर्मचारीले पारिश्रमिक नलिई श्रम लिने प्रथालाई तिर्जा प्रथा भनिन्छ भनेको छ। कुनै ठाउँको यति बाली उठाइ खानु भनी दिएको अधिकारलाई चाहिँ तिर्जा भनेर भनिन्छ, त्यसैले यो चाहिँ तपाईको गलत रहेको छ। र दुईमा दिएको छ दास प्रथाको अन्त्य भएको घोषणा चन्द्र शमशेरले विक्रम सम्वत 1980 मङ्सिर 14 गते गरेका थिए भनेको छ। यो भनाइ चाहिँ तपाईको सही रहेको छ। चन्द्र शमशेरले विक्रम सम्वत 1980 मङ्सिर 14मा चाहिँ दास प्रथा अन्त्यको घोषणा गरेका थिए भने दास प्रथा अन्त्यको लागू चाहिँ 1981 वैशाख 1बाट भएको थियो। त्यसैले यसको सही उत्तर हुन्छ तपाईको अप्सन नम्बर डी, भनाइ दुई मात्र सही रहेको छ। बौद्ध धर्मको त्रिपिटक अन्तर्गत पिटकहरूको सम्बन्धमा कुन कथन मिल्दो छन् भनेको छ। एकमा दिएको छ तपाईलाई शक्ति पिटकमा बुद्धका उपदेशहरू रहेका छन्, यो भनाइ चाहिँ तपाईको सही रहेको छ। त्यसै गरी दुईमा दिएको छ विनय पिटकमा भिक्षु र भिक्षुणीहरूले पालना गर्नुपर्ने नियम समावेश गरिएको छ, यो भनाइ पनि तपाईको सही रहेको छ। तीनमा दिएको छ अभिधम्म पिटकमा बुद्ध दर्शनका कुराहरू राखिएको छ, यो भनाइ पनि तपाईको सही रहेको छ। त्यसैले यसको सही उत्तर हुन्छ अप्सन नम्बर डी, 1, 2 र 3 सबै भनाइ चाहिँ सही रहेका छन्। जोडा मिलाउनुहोस्। यहाँ चाहिँ तपाईलाई विभिन्न साहित्यिक उपाधि र ती उपाधि चाहिँ कुन साहित्यकारलाई प्रदान गरिएको छ यसको आधारमा हामीले जोडा मिलाउनु पर्ने हुन्छ। एकमा दिएको छ आदिकवि। आदिकवि भनेर कसलाई चिनिन्छ नेपाली साहित्यमा? भानुभक्त आचार्यलाई चिनिन्छ। दुईमा रहेका छन् महाकवि। महाकवि भनेर लक्ष्मीप्रसाद देवकोटालाई भनिन्छ। तीनमा दिएको छ शृङ्गारिक कवि। शृङ्गारिक कवि भनेर मोतीराम भट्टलाई भनिन्छ। र अन्तिममा रहेको छ युग कवि। युग कवि भनेर सिद्धिचरण श्रेष्ठलाई भनिन्छ। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर डी। र एउटा प्रश्न तपाईहरूलाई सोध्न चाहे, नेपाली साहित्यमा राष्ट्रकवि भनेर कसलाई चिनिन्छ? यसको सही उत्तर तल कमेन्ट गर्नुहोला। महत्त्वपूर्ण व्यक्तित्वहरूसँग सम्बन्धित केही वस्तुगत प्रश्नहरू।
Democracy is to the people and for the people भनी प्रजातन्त्रलाई परिभाषित गर्ने व्यक्ति को हुन्? Abraham Lincoln, Mahatma Gandhi, Barack Obama र अरस्तु भनेको छ।
यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए, अब्राहम लिङ्कनले चाहिँ प्रजातन्त्रलाई यसरी परिभाषित गरेका थिए। ड्रिम्स फ्रम my फादरका लेखक को हुन्? Tony Hagen, Nelson Mandela, Barack Obama र टोनी ब्लेयर अप्सनहरू रहेका छन्। ड्रिम्स फ्रम my father पुस्तकका लेखक बराक ओबामा रहेका छन्। चर्चित पुस्तक ह्यारी पोटरका लेखक को हुन्? Hilary Curie, Monica Lewinsky, J.K. Rowling र एम्मा कुम अप्सनहरूमा रहेका छन्। ह्यारी पोटरका लेखक जेके रोलिङ हुन्। कौटिल्यको सर्वाधिक चर्चित पुस्तक कुन हो? नीतिशास्त्र, जीवनशास्त्र, राजनीतिशास्त्र र अर्थशास्त्र। यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी, कौटिल्यको सर्वाधिक चर्चित पुस्तक चाहिँ अर्थशास्त्र रहेको छ। सुक्रातलाई मृत्युदण्ड दिनुअघि कुन विष सेवन गराइएको थियो? साइट्रिक अम्ल, हेमलक, पोटासियम साइनाइड र मेटासिड भनेको छ। यसको सही उत्तर हो अप्सन नम्बर बी, हेमलक विष चाहिँ सेवन गराइएको थियो सुक्रातलाई मृत्युदण्ड दिनुभन्दा अगाडि। The light of Asia भनी कसलाई चिनिन्छ? जनक, बराक ओबामा, गौतम बुद्ध र जिसस क्राइस्ट तपाईहरूको लागि अप्सन रहेका छन्। एसियाका तारा भनेर कसलाई चिनिन्छ त? यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी, गौतम बुद्धलाई। विश्वका तारा भनेर चाहिँ जिसस क्राइस्टलाई चिनिन्छ। वेदव्यास ऋषिको वास्तविक नाम के थियो? जमदग्नि, वशिष्ठ, कृष्ण द्वैपायन र परशुराम भनेको छ। साथीहरू, यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी, कृष्ण द्वैपायन चाहिँ वेदव्यास ऋषिको वास्तविक नाम रहेको छ। The political relation between Nepal and India नामक पुस्तकका लेखक को हुन्? नरेन्द्र मोदी, पुष्पकमल दाहाल,
शिवशङ्कर मेनन र सुशील कोइराला अप्सनहरूमा रहेका छन्। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी, शिवशङ्कर मेननले लेखेका थिए The Political Relation Between Nepal and India नामक पुस्तक। आत्मा अमर छ जसका लागि दुःख प्रकट गर्नु व्यर्थ छ। साचारित्रिक व्यक्तिका लागि परलोकमा पनि आनन्द छ। यो भनाइ कसको हो? अब्राहम लिङ्कन, महात्मा गान्धी, सुक्रात र अरस्तु अप्सनहरूमा दिएको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी, सुक्रातको भनाइरहेको छ। आतङ्क मच्याउन बन्दुक बाँड्न सजिलो छ, ज्ञानको पुस्तक बाँड्न निकै गाह्रो छ। यो भनाइ कसको हो? सुक्रात, युसुफजई मलाला, नरेन्द्र मोदी र नवाज शरीफ अप्सनहरूमा रहेका छन्। यसको सही उत्तर हो अप्सन नम्बर बी, युसुफजई मलालाको भनाइरहेको छ। शान्ति मुस्कानबाट सुरुवात हुन्छ भन्ने भनाइ कसको हो? आङसान सुकी, मदर टेरेसा, अरस्तु र सुक्रात। शान्ति मुस्कानबाट सुरुवात हुन्छ भन्ने भनाइ चाहिँ मदर टेरेसाले भनेकी हुन्। कन्फ्युसियसको बाल्यकालको नाम के थियो? यसको सही उत्तर हो साथीहरू अप्सन नम्बर सी, कुङ फुतजु रहेको थियो कन्फ्युसियसको बाल्यकालको नाम। त्यसै गरी अर्को प्रश्न रहेको छ, नेपालको पछिल्लो राष्ट्रिय विभूति को हुन् र उनलाई चाहिँ कहिले राष्ट्रिय विभूति घोषणा गरिएको थियो? यसको सही उत्तर रहेको छ साथीहरू अप्सन नम्बर बी, जयपृथ्वी बहादुर सिंह। उहाँलाई चाहिँ विक्रमवत 2079 असार 6 गते राष्ट्रिय विभूति घोषणा गरिएको थियो। The Story of My Experience with Truth नामक कृतिका सर्जक को हुन्? Abraham Lincoln, Karl Marx, Mahatma Gandhi र माओ सेतुङ अप्सनहरू रहेका छन्। यस कृतिका लेखक चाहिँ महात्मा गान्धी रहेका छन्। विचार नै शक्ति हो यो भनाइ कसको हो? सोइट मार्टेन, नेल्सन मण्डेला, साईबाबा र अब्राहम लिङ्कन। यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ए, सोइट मार्टेनको भनाइरहेको छ विचार नै शक्ति हो।